काम गरे जस्तो लाग्दैन नि।
काम गरे जस्तै लाग्दैन अहिले चाहिँ।
खास सबैले सबैले आफ्नो त्यो ठ्याक्क त्यो पोइन्ट पाइदियो हुन्थ्यो कि जिन्दगीमा, जहाँ चाहिँ सबैको हुँदैन नि त, होइन? कतिजना काम गरिरहनु भएको छ, कतिजनालाई त्यो पुगि नै सक्यो होला।
त्यसको लागि चाहिँ एक्सप्लोर गर्न एकदमै जरुरी छ जस्तो लाग्छ। आफूलाई लिमिटेड बनाउनु चाहिँ हुँदैन। सानैदेखि एउटा अब दिमागमा सेट भएको हुन्छ नि त हाम्रो स्टडी ब्याकग्राउन्ड, अब त्यो एउटा सर्कल, ठ्याक्क सर्कल छ नि त, यो यति 10 क्लाससम्म पढ्ने, त्यसपछि +2, यो दुइटा। सो यो सबै चिजलाई चाहिँ अलिकति ब्रेक गरेर अथवा मेबी आफ्नो एउटा सर्टेन गोल गरिसकेपछि चाहिँ, टार्गेट मिट गरिसकेपछि चाहिँ एक्सप्लोर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो मैले if I would not have grabbed that opportunity, त्यो एउटा प्रपोजल जुन मलाई आएको थियो त्यतिखेर मैले ह्या गर्दिनँ यति मात्रै, यो वर्ड मात्रै मैले भनेर आफूलाई कन्भिन्स त्यतिखेरै गराएको भए आज मेरो लाइफ नै अर्कै, मेरो वर्ल्ड नै अर्कै ठाउँमा हुन्थ्यो क्या। जस्ट let's try, यति एउटा वर्डले गर्दाखेरि today like my life is change, होइन? कम्प्लिटली डिफ्रेन्ट वर्ल्डमा छु म अहिले। सो I think केही नयाँ अपर्च्युनिटी आउँछ भने चाहिँ त्यसलाई चाहिँ ट्राई मात्रै गरौँ न त, के हुँदो रहेछ भनेर चाहिँ एकचोटि चाहिँ सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई।
त्यति एउटा ग्राब है। कहिले कहाँ कहिले आएको थियो यो अपर्च्युनिटी? नाइ नभन्नु लको टाइममा होइन यो?
नाइ नभन्नु ल 2, 1 अलरेडी सक्सेस थियो।
टूको टाइममा हो।
अनि नाम सुनेको, फिल्म त्यस्तो हेर्दैन थियो, एकदमै सेलेक्टेड फिल्महरू मात्रै हेर्थ्यो Nepali film, even Hindi Bollywood Hollywood मुभीहरू पनि हलमा गएर एकदम सेलेक्टेड हेर्थ्यो। लुट हेरेको थियो भर्खर भर्खरै।
हो।
लुट हेरिसकेपछि चाहिँ अनि वा नेपाली फिल्महरू पनि त राम्रो बन्न थालेछ भन्ने जस्तो चाहिँ दिमागमा थियो। नेपाली फिल्महरू राम्रो, अब चाहिँ एकदमै क्वालिटीको फिल्महरू बन्छ भन्ने चाहिँ दिमागमा बसिसकेको थियो। अनि त्यसपछि मैले ब्याचलर्स सेकेन्ड इयर गर्दा गर्दै कलेजमै एउटा इभेन्ट थियो, त्यो इभेन्टमा पार्टिसिपेट गरिसकेपछि त्यहाँबाट हामीलाई एकदमै नयाँ फेस एउटा मुभीको लागि चाहिएको छ भनेर भनेको थियो। कहाँ मुभी, लाइक म त अब त्यो त मेरो लागि त कम्प्लिटली हुन्छ नि अर्कै संसार भयो नि त। अनि म चाहिँ हावामा के ओके let's try,
भइहाल्छ नि।
हावामा के त्यो हुन्छ नि, त्यो केही सोचेको छैन, त्यो फोन आउने बित्तिकै ओके हुन्छ ट्राई गर्छु भन्ने मात्रै भएर गर्दै गइसकेपछि I started liking the process. सबैजना फर्स्टमै सब सेलिब्रिटीहरू देख्यो होइन, कसलाई त्यहाँ काम गर्न मन लाग्दैन, कसलाई त्यो गर्नु मन लाग्दैन होला होइन। फर्स्टमै मैले भेटेको त्यतिखेर प्रियङ्का दिजु, सुरज दाई होइन, त्यो कल कान्तिपुरमा अब त्यो क्रस नै पुरै, अनि उहाँहरू देखिरहेको, उहाँहरूसँग काम गर्नुपर्ने भनेर भन्छ। अनि अलिकति नर्भस त फिल भएको थियो त्यतिखेर, since I was not prepared, के पनि थिएन। तर let's try भन्दा भन्दै भन्दा भन्दै अनि I started liking the process, सबै कुराहरू त्यो मन पर्दै बिस्तारै बिस्तारै इन्जोय गर्दै जान थालेँ क्या, त्यहीँबाट कन्टिन्यू भयो।
डे वान त डर लागेको थियो होला।
डे वान अफकोर्स डर लागेको थियो। मैले चाहिँ सुटिङ स्टार्ट हुनुभन्दा अगाडि डिरेक्टरलाई भनेको थिएँ, म चाहिँ मैले अब म सक्दिनँ गर्न भनेर मैले त्यतिखेर चाहिँ गिभअप गराएको थियो। जब मैले स्क्रिप्ट पाएँ, यत्रो मोटो थियो क्या मेरो पार्टको मात्रै स्क्रिप्ट त्यतिखेर होइन, 20 पेजेस थियो मलाई याद छ, 20 पेजेसको स्क्रिप्ट थियो, मेरो मात्रै क्यारेक्टरको स्क्रिप्ट थियो क्या। They were already shooting for a movie त्यतिखेर, अनि मुभी अलमोस्ट 70% जस्तो कम्प्लिट भइसकेको थियो। अनि मैले त्यो टिमलाई भेटेकै फर्स्ट टाइम कुरा गर्न जाँदाखेरि भेटेकै सेटमा हो क्या, फिल्मको सुटिङ सेटमै गएको। अनि त्यो सबै देखेपछि त अब सो नर्भस मलाई फिल भयो, यत्रोजना मान्छेको अगाडि मैले डायलग बोल्नुपर्ने, पर्फर्म गर्नुपर्ने, त्यो पनि यस्तो यस्तो आर्टिस्टको अगाडि। म स्क्रिप्ट लिएर गएँ, गएर पढेँ होइन, पढिसकेपछि फोन गरेँ अनि म सक्दिनँ गर्नलाई भनेर भनेको थिएँ उहाँलाई कि डिरेक्टरलाई। अनि उहाँले चाहिँ तिमीसँग टाइम छ, अझै 3-4 दिन टाइम छ, तिमी एभ्री डे आऊ हामीसँग यहाँ इन्भाइरोमेन्टमा ज्वालप हो, बस, सबैजनासँग गफ गर, अलिकति कम्फर्टेबल हुन्छ तिमीलाई भनेर भन्नुभयो। अनि त्यसपछि म 2-3 दिन गएँ, अनि अलिकति इन्भाइरोमेन्ट कम्फर्टेबल भयो। त्यसपछि त तर अब नर्भसनेस त आजको दिनमा पनि मुभी स्टार्ट गर्दाखेरि एभ्री डे त्यो फर्स्ट टेक लिँदाखेरि अलवेज नर्भस फिल चाहिँ हुन्छ क्या।
है।
यत्रो काम गरिसक्यो तर स्टिल त्यो कन्फिडेन्स भन्दा पनि त्यो I don't know nervousness चाहिँ फिल हुन्छ।
कहिले गयो?
ओ my God, यो त्यही हो, फर्स्ट दिनकै हो यो, फर्स्ट दिन फर्स्ट सर्ट हो यो।
फर्स्ट दिनकै हो, फर्स्ट दिनकै हो यो।
किन
First go back, go back, पछाडि जाऊ, पछाडि जाऊ, हेर्नु न, हेर्नु, यो त देखाउनु सबैजनालाई।
तर किन अनि I have यसमा स्टोरी छ क्या एउटा, किन why this was the first shot भनेर।
pause. अँ, पज।
अब यो चाहिँ त्यो राम मन्दिरमा त्यो ठाउँ भन्छ त्यसलाई, चाबेलनिर छ नि राम मन्दिर गौशाला, त्यहाँनिर सुट गराएको थियो। फर्स्ट डे त्यहीँ थियो। अनि अब मलाई डायलग बोल्नलाई गाह्रो हुन्छ, मेरो डायलगहरू थियो नि त, डायलग बोल्नलाई अलिकति गाह्रो हुन्छ होला भनेर उहाँहरूले चाहिँ मलाई एउटा मोन्टाज टाइपको सिन मात्रै दिनुभएको थियो क्या फर्स्ट टेकमा। त्यो चाहिँ फेरि मैले टक्क क्यामेरामा केटालाई सम्झेर, अनि अब the camera was the guy, अनि उसलाई हेरेर हाँस्न पर्ने। अब I thought it was very easy, तर क्यामेरा अगाडि गइसकेपछि I could not smile at all क्या, म हाँस्नै सकिनँ क्या। अनि मेरो ओठ कामेको कामै कामेको कामै गर्न थाल्यो, सक्दै सकेन कि मैले काम त्यो क्यामेरामा हेरेर। अब झन् नेक्स्ट अब कट गर्दै दुई तिन टेक अरू लिइसकेपछि त झन् कम्प्लिटली नै डाउन भयो होइन, गर्नै सकेन। त्यसपछि अब lip sync is a different thing नि त, गीत गाउन त सक्छ फेरि।
Oh my God.
अनि त्यो भएको भएर त्यो सर्ट क्यान्सल भयो, मैले गर्न सकिनँ त्यो होइन। एकदमै ओठ कामेँ कि लिटरली क्यामरामा देख्ने गरी नै अब सिभरिङ क्या, सकेन।
पहिलो सट
त्यसपछि अब के गर्ने त भन्दाखेरि यो एउटा सर्ट बाँकी थियो, अनि यो चाहिँ जस्ट अब गीत गाउन त सक्छ उसले भन्ने फिल भएर अनि टक्क क्यामरामा हेरेर गीत गाउने पार्ट हो। यही ट्रेलरमा बसेको छ।
प्ले त ठ्याक्कै उसले गरेछ।
I was so nervous, so nervous.
स्लोमोमा हो यो? होइन नि, होइन नि।
होइन,
अँ, अलि ठुलो भइसक्यो होला अहिले
यही ऊ उहाँ त अब अहिले त like they are like completely adults.
बाबु त। अँ, अहिले मुसु मुसु हाँसिरह होला दुईजना। Thank you, thank you so much.
A
Wow, first है, स्लोमोमा गीत गाउनु त लास्टै गाह्रो हुँदो रहेछ यार। मलाई छ नि प्रियङ्का र मेरो त्यो युकेको तिमी तिमी बिना भन्ने।
have you tried it? ए हो, ए oh my God, you have also done a movie नि हो? I know.
ओहो, म चाहिँ प्रियङ्कालाई हेर्ने होइन, किनभने सी सो असम होइन।
Yeah.
अनि ठ्याक्कै हेर्ने, अनि त्यसपछि प्रियङ्काले सिकायो कि मलाई होइन, फास्ट होइन, त्यो स्लोमोमा गर्दाखेरि त फास्ट गर्नुपर्छ नि त होइन, सबै फास्ट हुन्छ है भनेर होइन।
अलिक फास्ट हुनुपर्छ।
प्रियङ्काले मलाई एकदमै हेल्प गरायो, like honest to God. मैले त्यो प्रियङ्कालाई धन्यवाद भनेको छ कि छैन, तर प्रियङ्काले एकदम मद्दत गरायो मलाई त्यतिखेर।
मलाई पनि डेफिनेटली।
म त्यो फर्स्ट टाइम गरेको याद आयो कि आफूले भन्दाखेरि कि होइन, फर्स्ट टाइम केही गर्दाखेरि त्यो मद्दत गरिदिने व्यक्ति चाहिँ चाहिँदो रहेछ कि होइन।
एक्ज्याक्टली हो।
डिरेक्टरको त अफकोर्स हुन्छ हुन्छ होइन, तर त्यो आफ्नै सराउन्डिङले चाहिँ मेरो सिनेमाको फर्स्ट सर्ट चाहिँ त्यो सफर भन्ने मुभीको त चिया खाने सर्ट थियो कि होइन। यस्तो गाह्रो भएको मलाई, यस्तो गाह्रो भएको, रुन मात्र आँसु मात्र आउनु बाँकी थियो। म सक्दिनँ दाइ हो भनेर मैले मेरो डिरेक्टर आयुष दाईलाई भन्न लागेको थिएँ। अनि आयुष दाईले don't worry, अनि शिविर भन्ने अर्को एक्टरले चाहिँ मलाई, शिविर होइन मनन भन्ने अर्को एक्टरले चाहिँ मलाई उसलाई हेल्प गरायो कि त्यतिखेर चाहिँ फर्स्ट सर्ट गर्दाखेरि चाहिँ त्यो I believe आफ्नो सराउन्डिङ
ए आफ्नो को एक्टर अथवा आफूसँगको अगाडिको मान्छेहरू चाहिँ कम्फर्टेबल चाहिँ भइदियो भने चाहिँ एकदम सजिलो हुन्छ काम गर्नलाई। अनि त्यही भएर पनि मैले अहिलेलाई कति धेरै नयाँ आर्टिस्टहरूसँग काम गर्दा पनि अनि I always see myself in their position, अनि त्यो फिल हुन्छ कि मलाई पनि त्यो फर्स्ट मुभीमा फर्स्ट टेकहरू त्यो सबै चिजहरू गर्दाखेरि मलाई कस्तो गाह्रो भएको थियो, अनि त्यो फिल गर्छु। अनि I just try my best to comfort them के, त्यो चाहिँ मलाई फिल हुन्छ। अनि सबैजनाले मलाई भन्नुहुन्छ एकदम हेल्प गर्नुहुन्छ तपाईँले भनेर भन्ने चाहिँ त्यो हुन्छ।
कहिलेकाहीँ गरिसकेका व्यक्तिहरूलाई पनि कति गाह्रो हुँदो रहेछ नि आफूले। त्यो मलाई एकजना एक्टरले भन्नुभएको थियो कि होइन, सन्जय हरेक टाइम म नयाँ नयाँ सेट भनौँ न, नयाँ सेट, अब नयाँ सेटमा जाँदाखेरि त्यो जिरोबाटै स्टार्ट गर्ने हो भनेर उहाँले भन्नुभएको थियो कि मलाई।
एक्ज्याक्टली, त्यही नर्भस फिल हुन्छ क्या। मैले पनि भनेँ नि, not every movie every day first shot लिँदाखेरि चाहिँ अलिकति त्यो फिल चाहिँ हुन्छ क्या, किनभने कम्प्लिटली अब हिजो गरेको काम आज गर्ने त होइन नि त, it's a completely different environment होइन, एम्बियन्स सबै डिफ्रेन्ट हुन्छ कि, त्यो कम्प्लिटली डिफ्रेन्ट जोनमै हुन्छ क्या, एभ्री डे नयाँ चिज गरेर हुन्छ क्या। सो आज ला यो चाहिँ कस्तो हुने हो भन्ने जस्तो फिल चाहिँ हुन्छ, अनि अलिकति नर्भसनेस चाहिँ हुँदो रहेछ।
वा, कस्तो मैले यो पर्सपेक्टिभ सोचेँ, हरेक दिन नयाँ अफिस हो नि त नि।
Exactly, you don't do the same thing every day क्या, you do different thing every day, every shot is different. अनि त्यसले गर्दाखेरि चाहिँ एभ्री डे के होला त, अब यो त नयाँ कहिले नगरेको चिज हो कि, फेरि गरिरहेको चिज पनि होइन, कहिले नगरेको चिज गर्नुपर्छ every day. So it's different feeling.
वा, वर्षा, यसमा म जोड्छु ल है, एकचोटि म एड गरिहाल्छु ल।
And
कतिजनाले यो रिलेट गर्न सक्नुहुन्न कि आफूले भनिरहेको कुरा कि होइन, मैले यो एक्सप्लेन गर्न खोजिरहेको कुरा पनि कतिजनाले रिलेट गर्न सक्नुहुन्छ सक्नुहुन्न, किनभने त्यो हामीलाई सिनेमा हेर्दाखेरि चाहिँ लाग्छ ए मैले पनि सकिहाल्छ नि, ए सकिहाल्छ नि, ए भइहाल्छ नि यो होइन। म चाहिँ अघि नै कुरा जोड्छु ल, मलाई पनि धरो धरमा लागेको थियो, म ए त्यो हिन्दी बोल्न सकिहाल्छ नि भनेर होइन हेरे हुन्छ नि त होइन, सिनेमा हेरे कस्तो गाह्रो हुँदो रहेछ कि होइन?
एकदमै गाह्रो हुन्छ।
त्यही त हो नि, होइन त?
एभ्री डे नयाँ मान्छे, नयाँ, every day you meet a new person, होइन? अनि त्यो मान्छेसँगको डिलिङ अनि काम पनि त्यही, होइन, सेटमा। So it's every day different हुन्छ क्या। अनि गर्न सक्छु जस्तो लागेको चिजहरू पनि कति चिज चाहिँ फिल्डमा गइसकेपछि गर्न सक्दैन कि। अब त्यो दिमागमा त हुन्छ यो गर्छु, अलरेडी सेट भइसकेको हुन्छ, तर त्यो चिजलाई चाहिँ प्रायः अगाडि लिएर आउनलाई चाहिँ it's very difficult. That's what we are doing every day. अनि I think it's very interesting.
होइन, तर काम गरेर जस्तो फिल हुँदैन भन्ने बित्तिकै त्यो आफू आफ्नो कम्फर्ट जोनमा पुगिसक्यो र आफूलाई थाहा पाइसक्यो नि त, होइन, कि यही हो मैले गर्ने भनेर। नाइ नभन्नु लमा पुगेको थियो त्यस्तो मोमेन्ट कि त्यसपछिको चलचित्रहरूमा?
नो, नाइ नभन्नु लमा त कम्प्लिटली नै त्यो के गर्यो गर्यो थाहा छैन कि। जब क्यामेरा अगाडि चाहिँ कन्फिडेन्टली उभिन सकेँ नि म नाइ नभन्नु ल गर्दाखेरि, I had a very less shooting days, त्यतिखेर सकिन लागेको थियो। I think मैले 7 दिन मात्रै काम गरेको थिएँ, मेरो 7 दिनको मात्रै थियो, धेरै थिएन। अनि लास्ट दिन के क्यामराम्यान दाई अगाडि हुनुहुन्थ्यो होइन, आज वर्षा एकदम कन्फिडेन्टली उभियो भनेर भनेको दिन सक्यो। अब जुन दिन चाहिँ आफूलाई फिल भयो कि म कन्फिडेन्टली क्यामेराको अगाडि चाहिँ क्यामेरालाई हेर्न सक्ने रहेछु भन्ने फिल भएको दिन चाहिँ my shoot was over. अब मलाई के भयो भने I want to do it more, अब नेक्स्टमा म I think better गर्न सक्छु होला। यही चिजले नै मलाई ड्राइभ गर्दै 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 गएँ कि, and I couldn't stop it के। अन्त when ever like कामको कुरा आउँथ्यो, ओहो केही गर्छु, अलिकति बेटर गर्न सक्छु होला अस्तिभन्दा भने जस्तो त्यो दिमागमा भइहाल्ने, अनि काम गर्न मन लागिहाल्ने कि। So I didn't want to say no to the offers that were coming along के।
आफ्टर that, होइन? त्यसपछि त सिधै पशुपति प्रसाद।
पशुपति प्रसाद फेरि अब डायलग थिएन, के पनि थिएन त्यसमा, फेरि एक्सप्रेसन्सहरू मात्रै थियो। प्लस त्यो टिमसँग चाहिँ एकदमै काम गर्न मन लागेको थियो। एक्टर, डिरेक्टर सबैजनासँग चाहिँ उहाँहरूको पहिलाको कामहरू पनि हेरिरहेको, अनि आफैलाई पनि काम गर्न मन लागिरहेको फिल्ममा, plus with the team that I always wanted to work. अनि त्यसले गर्दाखेरि पनि it was very exciting. त्यो पनि धेरै भएन, त्यो पशुपति प्रसाद होल मुभी सुटिङ नै 15 दिनको थियो, होल मुभी सुट नै 15 डेजमा सकेको थियो। अब मेरो पार्ट त झन् कति, म 4-5 दिन मात्रै गएँ होला, त्यो पनि मेरो त धेरै जस्तो त्यो बसको उसमा थियो नि त, it was all taken in a single day technically, होइन?
हो हो,
अनि त्यसपछि अरू दुई तिनवटा बाहिरको सर्टहरू 2-3 दिन, 3-4 दिन गरेर 4-5 डेजमा सुटिङ मेरो सकेको थियो। त्यसमा पनि अब पुगेन काम गर्ने।
पुगेन पुगेन। त्यो एउटा एक किसिमको एडिक्सन जस्तो हुन्छ नि, एकचोटि त्यो सेटमा गइसकेपछि कसलाई बानी जिस्का जस्तो भयो।
जिस्का जस्तो भयो थियो कि मलाई चाहिँ, ल गयो सक्यो, अब गर्छु, अब खतरा गर्छु होला भन्ने भन्दा भन्दै फेरि सकिहाल्ने कि। अनि
त्यसपछि लपन छपनमा
त्यसपछि अब पशुपति प्रसादको क्यारेक्टर त्यस्तो लाठी जस्तो क्यारेक्टर देखेर चाहिँ अनि लप्पन छप्पन जस्तो ग्याङ्स्टर मुभीमा अफर आएको, ग्याङ्स्टर जस्तो क्यारेक्टर गर्नुपर्ने भनेर क्या। They were like completely challenging mindset लिएर उहाँहरूले अफर गर्नुभएको थियो। तपाईँ यस्तो तपाईँलाई डिफ्रेन्ट देखिन्छ नि, त्यो कम्प्लिटली कहाँको कहाँ एकदम कम्प्लिटली अपोजिट क्यारेक्टर देखिन्छ भन्ने भएर त्यसरी अफर गर्न आउनुभयो क्या। अनि म त झन् कस्तो भयो भने मैले त नाइ भन्यो भने त बेइज्जतै हुन्छ मेरो भने जस्तो फिल भयो क्या मलाई। How could I say no to this, त्यो मैले गर्नै मिल्दैन, यो त आफ्नो हुन्छ नि सेल्फ रेस्पेक्टको पनि कुरा भयो भने जस्तो भयो कि।
गर्छु म।
म सक्दिनँ त भन्नै नसक्ने जस्तो सिचुएसन थियो कि। Plus there were amazing actors होइन, दया दाई, सौगत दाई, अर्पण दाई, अनि
दया दाईलाई त्योभन्दा अगाडि भेट्नुभएको थियो?
थिएन।
थिएन। एकछिन स्टारस्ट्रक हुन्छ है दया दाईलाई भेट्दाखेरि पनि।
अलवेज अलवेज।
म त जहिले पनि हुन्छ दया दाईलाई भेट्दाखेरि चाहिँ एकछिन हुन्छ। अनि त्यसपछि दया दाईलाई भेट्दाखेरि चाहिँ I still remember this. हो, यो कता कता सुट गरेको थियो सिनेमा? युरोपमा थियो क्यारे, if I'm not mistaken, होइन?
या, युरोपमा, I think युरोपमा फर्स्ट टाइम एउटा फुल फेज मुभी, फुल फेज त लाइक अलमोस्ट 20% चाहिँ अनि काठमाडौँमै गरेको हो।
हो हो,
त्यसपछि अरू सबै पार्टहरू चाहिँ युरोपमै गरेको। We stayed for like स्विजरल्यान्डमा DDLJ road
DDLJ road हो यो। त्यो ठाउँ चाहिँ त्यो दिलवाले दुल्हनिया र यश चोपडा होइन, यश चोपडाले त बनाइदिएकै हो भन्छ नि, होइन?
ले जाएंगे।
त्यो एउटा चाहिँ बलिउड सिनेमाहरू उता।
त्यो अनि त्यहाँ चाहिँ अब त्यो बाटो नै DDLJ भन्दो रहेछ। अनि त्यहाँ
ए बाटो नै road is
that road is called DDLJ road त्यस्तो। अनि त्यहाँ गएर अब सुटिङ गरेको, त्यस्तो त्यस्तो ठाउँहरूमा पुग्यो। अनि एकदमै लाइफ टाइम एक्सपिरियन्स यो चाहिँ मेरो लागि यो मुभी, किनभने एक त म इन्डिया बाहेक बाहिर कतै पनि गएको थिएन।
हो
मेरो लागि चाहिँ आउट अफ कन्ट्री, युरोप, यस्तो यस्तो देशहरू भनेको त मेरो लागि त त्यो त सपनाको ठाउँहरू जस्तो थियो कि I had never imagine myself in those places. मलाई यति पनि थाहा थिएन कि युरोपमा युरोपियन ल्याङ्ग्वेज बोल्छ, त्यहीँको ल्याङ्ग्वेजहरू बोल्छ भनेर। म I use to think त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज हुन्छ होला, युरोप भन्ने बित्तिकै इङ्ग्लिस होला भन्ने जस्तो लागेको थियो। तर त्यहाँ every country has a different language होइन। यो सुटिङ, यो मोमेन्ट, यो प्रोजेक्ट चाहिँ मेरो लागि एकदमै ठुलो लर्निङ प्रोजेक्ट हो क्या। म त्यहाँ गएर त्यतिखेर म सिङ्गल लेडी थिएँ त्यो होल टिममा, लाइक 15-16 जनाको टिम थियो यहाँबाट गएको, म एकजना मात्रै थिएँ। अब त्यो मलाई त्यहाँ त्यो 1.5 मन्थ जस्तो त्यहाँ बस्नलाई, त्यो सबै कुराहरू एउटा मेलको ग्रुपमा आफू सिङ्गल भएर त्यहाँ एडजस्ट गर्नलाई मलाई एकदम टाइम लागेको थियो कि, एकदमै गाह्रो भएको थियो, because एउटा अपार्टमेन्ट लिएर बस्नु भएको थियो सबैजना, मेरो लागि रुम थिएन कि, because त्यहाँ एउटा रुममा चार पाँचजना चार पाँचजना गएर बस्नुपर्ने टाइपको सिचुएसन थियो। अनि म चाहिँ कस्तो भएको थियो, म त लाइक कहिले प्रड्युसर्स, त्यहाँको प्रडक्सन म्यानेजरको घरमा गएर वान विक बसेँ होइन, कहिले कसको घर, कहिले कसको आफन्तको, अब युरोपमा आफ्नो कोही पनि थिएन त्यतिखेर, कहिले कसको आफन्तको घरमा गएर बसेँ, कहिले कहाँ गएर बसेँ। म त नि पुरै त्यो के भन्ने, त्यो I was like homeless के, त्यस्तो भएको थियो कि। म त्यो वान मन्थसम्म म कति धेरैजनाको घरमा गएर बसेँ। अनि कहिले के नमिल्ने, कसको घरमा गएर एभ्री डे त्यो 5-6 दिन राति राति सुट हुन्थ्यो नि त। अनि जसको घरमा बस्नु पनि उहाँहरूलाई डिस्टर्ब हुन्थ्यो कि, because they used to work, come, अब उहाँहरूको एउटा रुटिनलाई नै मैले डिस्टर्ब गरेँ जस्तो फिल हुन्थ्यो। अनि मलाई कम्फर्टेबल भएन, कहीँ अर्को ठाउँमा गएर बस्ने भन्ने जस्तो हुन्थ्यो। त्यस्तो त्यस्तो गर्दा गर्दै अनि लास्टमा चाहिँ अलिकति अब आर्टिस्टहरू नेपाल पनि फर्किनु भयो, अनि स्पेस पनि थियो। अनि मैले चाहिँ होइन, म सक्दिनँ, बरु म एउटा कर्नर मात्रै मलाई दिनुहोस्, तर I'm not going to stay in other, अरूको घरमा गएर चाहिँ म बस्दिनँ भनेर मैले रिक्वेस्ट गरेँ क्या लिटरली। म सक्दिनँ, मलाई एकदम गाह्रो भयो, बरु म तपाईँहरूसँगै at least I can talk with you guys होइन भनेर। अनि एउटा कर्नर मात्रै भए पनि मलाई दिनु भनेर भनिसकेपछि एउटा माथिको तलामा चाहिँ, फ्लोरमा चाहिँ ठुलो रुम थियो, त्यहाँ चाहिँ पाँच छवटा बेड थियो। अनि त्यहाँ अरू पनि हुनुहुन्थ्यो, म पनि थिएँ क्या। सो त्यसरी त्यसरी चाहिँ एडजस्ट गरेर त्यहाँ बसेका थियौँ क्या हामी, किनभने अब सुटिङको युनिट पनि अलिकति अब फर्स्ट टाइम त्यहाँ गएर काम गरेको अलिकति गाह्रो नै थियो होइन। फाइनेन्सियली पनि अलिकति धेरै कुरामा सोच्नुपर्ने, अनि we had a very time limit, एकदमै टाइम लिमिटमा काम गर्नुपर्ने, त्यो धेरै कुराको प्रेसर थियो। अनि मलाई चाहिँ त्यो मलाई एक्लै अब दया दाईहरूदेखि लिएर सबै आर्टिस्टहरू त्यहाँ बस्नु भएको थियो। फेरि म त्यो स्टेजमा थिइनँ त्यतिखेर, डिमान्डिङ फेजमा थिइनँ क्या म। I was like मैले गर्न त सक्थेँ होला, तर मलाई त्यो मैले सकिनँ कि त्यो गर्नलाई। I was just trying to adjust हुन्छ नि, अरूलाई कम्फर्टेबल नै बनाइदिउँ, गाह्रो नभइदिउँ भन्ने जस्तै स्टेजमै थिएँ। त्यसले गर्दाखेरि मैले त्यो हुन्छ नि, मलाई सेपरेट लगेर कतै लगेर होटलमा राखिदिनु, अब एक्लै बस्न पनि गाह्रो थियो कि मलाई होटलमा, because त्यो ल्याङ्ग्वेज प्रब्लम थियो, मलाई के पनि आउँदैन थियो होइन। अब त्यो ल्याङ्ग्वेज प्रब्लम, अनि भेहिकल हुनु पऱ्यो, फेरि म एकजनाले गर्दाखेरि होल या सुटिङलाई नै धेरै कुरामा डिस्टर्ब हुन्छ। अब यो दिमागमा आउने के। अब अहिले चाहिँ त्यस्तो फिल हुँदैन, अहिले चाहिँ I think अलिकति भयो नि I deserve it भने जस्तो लाग्छ। तर त्यतिखेर चाहिँ अनि एकदमै कम्फर्टेबल गरिदिउँ भन्ने जस्तो, अरूलाई दुःख नदिउँ भन्ने जस्तो लाग्ने, अनि एडजस्ट हुन खोज्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। अनि यो प्रोजेक्ट चाहिँ मेरो लागि यस्तो कुराहरूले युरोप देख्यो फर्स्ट टाइम। मैले यहाँ मेरो सेभेन्थ सेमेस्टरको बोर्ड एक्जाम छोडेर गएको त्यो प्रोजेक्ट गर्नको लागि,
यो सिनेमाको लागि।
बोर्ड एक्जाम नै मैले ड्रप गरिदिएको थिएँ त्यतिखेर, because मैले नेक्स्ट 6 मन्थ्समा त फेरि बोर्ड एक्जाम दिन पाउँथेँ।
सेक्रिफाइस।
सेक्रिफाइस। तर यो प्रोजेक्ट अब बाहिर त्योमाथि यस्तो एक्टरहरूसँग, त्यो मेरो लागि एकदम स्पेसल थियो त्यो टाइममा। अनि म ब्याक हुनुपर्ने, म एक्लै, सबैजनाको सुट सकेको थियो, एभ्री वान रिटर्न, म चाहिँ मेरो कजनहरू चाहिँ अर्को नियरेस्ट कन्ट्रीमा हुनुहुन्थ्यो क्या। सो अब लाइफमा फर्स्ट टाइम युरोप आएछ, कहिले सोच्दै नसोचेको ठाउँमा, त्यो माथि अनि there was a chance to meet my cousins there के। अनि मलाई त्यो मिस गर्नु थिएन। अनि त्यो भएको भएर चाहिँ मैले म जान्छु भनेर भने। बट then म यति ब्ल्याङ्क थिएँ होइन, मसँग पासपोर्ट र €125 मात्रै थियो, पैसा मात्रै थियो। अनि मेरो फ्लाइट छुट्यो।
फ्लाइट छुट्यो, मसँग भिजा 2 दिनको मात्रै बाँकी थियो कि। अब 2 आवर्सको फ्लाइटलाई टाइममा त्यो टिकट नपाएर म चाहिँ अर्को कन्ट्रीमा गएर त्यहाँ 8 आवर्स ट्रान्जिट बसेर अनि फेरि मैले त्यो फ्लाइट त्यसरी मेरो टिकट लिएको थियो क्या। त्यो प्रोसेसमा त्यहाँ गएर एक दिन बसेर म त्यहाँबाट मेरो रिटर्न चाहिँ फेरि त्यही ठाउँबाट थियो जुन ठाउँमा मेरो कजनहरू हुन्थ्यो, वहीँबाट टिकट थियो मेरो।
हो,
त्यसको भोलिपल्टदेखि मेरो भिजा नै फेरि सकिनेवाला थियो।
सकिन्थ्यो।
अनि म गएँ होइन, मलाई थाहा थिएन कि every European country have a different time zone.
हो
सबै, not every, तर धेरै जस्तो टाइम जोन डिफ्रेन्ट छ।
हो,
म त मेरै घडीको टाइम हेरेर बसेको थिएँ, मोबाइलमा चार्ज थिएन, मोबाइल चार्ज गरेर यता गएर म 8 घन्टाको ट्रान्जिट यत्तिकै बसेँ बसेँ बसेँ। ठ्याक्क अब 1 घन्टा बाँकी छ मेरो घडी अनुसार, मेरो घरको घडीको टाइम अनुसार अब 1 घन्टा बाँकी छ भनेर म डुल्न थालेँ। अब आइरहनु त दशा लाग्यो कि मलाई, किन डुल्न गएको होला। म सबैतिर एयरपोर्ट हेर्न गएर आएर काउन्टरमा आएर अब मेरो यहाँबाट फ्लाइट हो भन्दाखेरि भर्खर उड्यो प्लेन भन्छ। अब I was like, म त यस्तो भयो कि होइन, I literally sat down and started crying कि अब के गर्ने, पैसा छैन, अनि के गर्ने अब, what is the option भनेर सोधेपछि अर्को फ्लाइट लिनुपर्छ, तपाईँले अर्को फ्लाइट पर्चेस गरेर तपाईँ, अब म टाइममा पुग्छुको त प्रब्लम भएन, मेरो भोलिपल्ट टिकट चाहिँ रिटर्न ब्याक चाहिँ हुनुपर्ने छ त्यहाँबाट, किनभने मेरो भिजा नै एक्सपायर हुन्छ क्या।
ला
अब भिजा एक्सपायर भएपछि झन् के गर्ने होइन। अनि त्यो प्रेसर भयो। अनि के गर्नुपर्छ अब नेक्स्ट भन्दाखेरि टिकट लिनुपर्छ, 8 घन्टा अलरेडी बसिसकेको छ ट्रान्जिट, फेरि अर्को कन्ट्रीको डाइरेक्ट, त्यो कन्ट्रीको डाइरेक्ट फ्लाइट छैन यो टाइममा, तपाईँ अर्को कन्ट्रीमा गएर फेरि ट्रान्जिट बसेर 4 घन्टा ट्रान्जिट बसेर एन्ड then जानु पऱ्यो अर्कोमा भने त्यस्तो फ्लाइट एउटा पायो। अनि मसँग 125 युरो थियो, 105 कि समथिङको मैले टिकट पर्चेस गरेँ क्या। अनि म त्यो होल त्यो ट्रान्जिटभरि चाहिँ अब so craving for Nepali food. मैले के सोचेको थिएँ भने म सिधै उता घरमा गएर भात खान्छु भनेर केही नखाइ बसेको के, but I was so hungry होइन। अब त्यही माथि फ्लाइट मिस भयो, पैसा पनि सकिसक्यो, मसँग 10 कि 15 युरो मात्रै बाँकी थियो। अब फेरि मसँग यति मात्रै पैसा बाँकी छ भनेर झन् एउटा पानी किन्न पनि डर लाग्यो क्या मलाई। अनि त्यसपछि केही खाइनँ मैले, के पनि खाएन। अनि लाइक अब सो स्टार्भिङ छ, ब्यागमा अलिकति चक्लेटहरू थियो त्यही नै खायो। अनि त्यस्तै त्यस्तै कुराहरू। अब फाइनली I made it, तर I couldn't stay there किनभने अब टाइमै थिएन। भोलिपल्ट म एयरपोर्ट गएर एकछिन बाहिर घुमेर, मलाई एयरपोर्टमा लिन आउनुभएको थियो, एकछिन बाहिर घुमेर केही खाएर अनि फेरि ब्याक त्यसरी रिटर्न भएको थिएँ। अनि त्यो चाहिँ, तर मैले त्यो कुरा मेरो टिमहरू कसैलाई भनिनँ कि लाज भयो, लाज पनि भएको, प्लस म चाहिँ अब एकदमै सबैजना टिममा फर्केँ होइन, टिमसँगै फर्क्यौँ भनेर उहाँहरूले मलाई कन्भिन्स धेरै गर्नुभयो कि म चाहिँ जबरजस्ती कहाँ म गएर भेट्छु म भनेर गएको हो नि त एकदमै।
अहिले मुसु मुसु हाँसिरह होला सबैजना होइन। हुन्छ नि, अन्जान हामीलाई थाहा हुँदैन नि होइन, अनेस्ट भने हामीलाई थाहा हुँदैन नि।
त्यो भएर
मैले दुईवटा स्टोरी सेयर गर्छु ल, म कहिले नबिर्सिने स्टोरी है। धारा खोल्न नआएको कि मलाई
हो, अब आउँदैन, छैन नेपालमा त्यस्तो चिजहरू, हामी फ्यामिलियर छैन।
आउँदैन अब होइन। म थचक्क बसेँ कि होइन, म पुगेँ होइन, अनि म पुगिसकेपछि अनि म सावर लिनु मन थियो, अनि म सावर अन गर्नै आएन, खोल्नै आएन क्या, तातो पानी चाहियो अब त्यो आएन कि मलाई होइन। अनि म 4-5 मिनटमा हेरेँ कि त्यो सावरलाई होइन, ए बाबा सन्जय तैँले यति त सक्छस् त यार, यो त धारा खोल्ने त हो भन्ने भयो कि मलाई होइन। तर जुन घुमाए पनि आउँदैन। अनि म यतिकै त्यो बास्तवमा बसेँ, म यसो माथि हेरेँ कि होइन, 2-3 मिनटपछि मैले सजिलोसँग कसैलाई बोलाउन सक्थेँ कि होइन, तर मैले बोलाइनँ कि अब यति त बाबा यार यति त सकिहाल्छ नि भने बसेँ। अनि त्यसपछि यसो माथि हेरेँ, पछि पो मैले रियलाइज गरेँ कि हातभित्र छिराएर तान्नुपर्ने रहेछ क्या। आउँछ अब देखेकै छैन त होइन।
छैन छैन, त्यही।
एउटा चाहिँ जहाजमा वर्षा के भएको छ जहाजमा अब यस्तो भयो कि अब म पार्टी गरेँ होइन, अनि त्यसपछि म त्यतिखेर I use to drink होइन, अनि त्यसपछि अब राति साँझ पार्टी सार्टी गऱ्यो होइन, बिहान उठ्ने बित्तिकै बिहान 5-6 बजेको फ्लाइट थियो कि मेरो, एउटा सहरदेखि अर्को सहर जाने होइन। अब आफूसँग डलर होइन, क्यास कार्ड सार्ड थिएन। जहाजमा पानी माग्यो बिहान, अब जहाजमा गयो बस्यो होइन, एक घन्टा जस्तो सुत्यो होला उठ्यो होला, उठेपछि त अब त्यो हङ्गोभर होइन, ब्लडी चाहियो पानी होइन। त्यसपछि मैले अनि पानी किनेँ कि मैले होइन, अनि पानी लिएँ।
पानी लिइसकेपछि मैले दिएँ कि 2-3 डलर कति थियो दिएँ होइन। अनि उसले सरी होइन, यो क्यास चल्दैन, कार्ड देऊ भने कि होइन।
ला अँ।
कहाँबाट ल्याउनु कार्ड अब होइन, I have cash, like I have money भनेर, सरी अनि I can't take money भनेर भने कि, क्यास लिन मिल्दैन भनेर भने कि होइन।
अँ।
म त एकछिन टोया परेँ। अनि त्यसपछि ओके भनेर भने छेउको मान्छेलाई मैले ल म तँलाई पैसा दिन्छु भने त्यसले मलाई त मलाई $5 दे अनि म कार्ड दिन्छु भने कि, त्यसले खायो त्यहाँ $2 मेरो होइन।
अबि।
त्यो पनि ठिक छ, मैले दिएँ त्यसलाई होइन, त्यसले कार्ड दियो, मैले पानी लिएँ होइन।
अँ।
अनि पानी लिएर पानी खोलेर दुई सिप खाइसकेपछि छेउको मान्छेले तैँले दबाई खान्छु भनेर पानी मागेको भए तँलाई फ्रीमा दिन्थ्यो भनेर भन्यो कि। अब कहाँ थाहा आफूलाई होइन।
ए, त्यही त।
सो त्यो सानो सानो कुराहरू चाहिँ थाहा हुँदैन रहेछ, त्यो गइसकेपछि एक्सपिरियन्स गरिसकेपछि चाहिँ अनि थाहा हुँदो रहेछ क्या। त्यो एक्सपिरियन्स लपन चपनको एक्सपिरियन्स चाहिँ सिकायो नि धेरै थोक सिकाएन र?
धेरै त्यो पनि जिस्का जस्तो भयो। अनि के भयो भने त्यो जुन ठाउँमा म त्यो मेरो कजनहरू भएको ठाउँमा त के के प्लान गरेर गएको थिएँ नि त म त होइन, लाइक ए जाने घुम्ने, मेरो भाइको बर्थडे थियो क्या, अनि उसको बर्थडे पनि सेलिब्रेट गर्ने, लाइक अब बर्थडेमा मेरो दिदी नेपालबाट मलाई भेट्न आयो उहाँ टाइपको थियो नि त मेरो त।
वाह,
म जस्तो त्यो पनि भएन, केही गर्न पाएन, गएर उनीहरूलाई हाई हेलो भनेर यसै घुमेर फर्केँ नि त। इभन जिस्का जस्तो भयो कि। अनि त्यो हाम्रो 1 मन्थ 1.5 मन्थको त्यो होल सुटिङको ट्राभल नै हामी यति धेरै कन्ट्री गयो, तर सबै लाइक एक दिन मात्रै काम मात्रै गर्न पुगे जस्तो ठाउँ हुन्छ नि। अब त्यही मैले भने त्यो स्विजरल्यान्डको त्यो कुरा, अब सिधै गएर अब कस्तो कस्तो ठाउँहरू होला नि त त्यहाँ होइन, सिधै त्यो ठाउँमा गएर अनि we were shooting के, अनि अब त्यो एक्सप्लोरै गर्नु पाएन केही, पुग्न चाहिँ पुग्यो पुग्यो मात्रै कि, अनि फर्किहाल्यो।
हो हो।
त्यो पनि जिस्का जस्तो। फेरि म नेक्स्ट इयर फेरि भिजा लाएर अनि म 15-20 डेज मजाले लिएर ट्राभल मात्रै गर्नु गएको थिएँ कि पछि।
यसपालि डिडिएलजे रोडमा चाहिँ हिँड्या हो नि होइन, विदाउट क्यामेरा होइन, आनन्दले होइन।
विदाउट क्यामेरा बल्ल ए यस्तो रहेछ है, ए ल अस्ति त थाहा नै थिएन टाइपको भएको सबैतिर।
बुझ्छु म, एकदमै रिलेट गर्न सक्छु म यो कुरा, एकदमै रिलेट गर्न सक्छु।
अनि हामी चाहिँ कस्तो हुन्छ नि, अब घुम्छ क्या घुम्छ, यति ठाउँहरू एक्सप्लोर गर्छ होइन। मलाई चाहिँ सबभन्दा अब आफ्नो जबको अलिकति हुन्छ नि स्याड पार्ट चाहिँ के लाग्छ भन्दाखेरि कति धेरै मोमेन्ट्स लाइफको कस्तो धेरै इम्पोर्टेन्ट मोमेन्ट्सहरू चाहिँ मिस गरि नै रहेछ हामीले, we are sacrificing for our job भन्ने जस्तो फिल हुन्छ। अब त्यही कुरा पहिला इम्पोर्टेन्ट लाग्दैन थियो पहिला। अब हामी कुनै पनि साइटमा गएर काम गर्दै गर्दाखेरि चाहिँ त्यहाँ अरू फ्यामिलीहरू आएर इन्जोय गरेर देख्छ नि त, अनि यही चिज पहिला कस्तो इन्जोय गर्न सकेन, अहिले त्यही चिज कस्तो इम्पोर्टेन्ट लाग्छ। मेरो ध्यान जतिखेर नि उहाँहरूमा हुन्छ कि अरू इन्जोय गरेर आएको, अरू घुमिरहेको, हामी चाहिँ यहाँ काममा यस्तो ठाउँमा छ तर we are working भने जस्तो फिल हुन्छ कि। त्यो it's not a bad thing, तर त्यो एउटा इमोसनल्ली त्यो चिजले चाहिँ कस्तो हिट गर्दो रहेछ क्या, मलाई चाहिँ त्यो लाग्छ। अनि इभन फेस्टिभल्सहरूको टाइममा होइन, हरेक चिजमा यस्तो यस्तो इम्पोर्टेन्ट लाइफमा अब यस्तो चिजहरूले इम्पोर्टेन्स दिन थालेको छ कि लाइफमा यस्तो चिजहरू इम्पोर्टेन्ट हो भन्ने फेजमा पुगेको छ नि त। अब फ्यामिली गेट टुगेदर फेस्टिभल्सहरू पहिला अब त्यस्तो लाग्दैन थियो, अहिले फेस्टिभल त हो नि, एउटा यही एउटा दिन हो जुन जहाँ चाहिँ फ्यामिलीहरूसँग बसेर गर्न सकिन्छ भन्ने जस्तो लाग्छ। अनि त्यो चिज पनि मिस हुँदाखेरि चाहिँ ड्यु टु सुट कहिलेकाहीँ कस्तो ब्याड फिल हुन्छ, त्यो चाहिँ अलिकति के काम गरेर होला आजको दिन पनि भन्ने जस्तो फिल हुन्छ क्या। यस्तो चिजहरू चाहिँ मिस हुन्छ लाइफमा। अनि ला अब यो टाइममा पनि गर्न सकेन, भोलिको दिनमा फेरि यो मान्छेहरू सँगै हुन्छ कि हुँदैन, मेरो फ्यामिलीहरू हामी यसरी फेरि बस्छ कि बस्दैन होला, एटलिस्ट यो दिन चाहिँ मिस हुन नपाए हुन्थ्यो, यो दिन चाहिँ सेलिब्रेट गर्न पाए हुन्थ्यो, यो दिन इन्जोय गर्न पाए हुन्थ्यो फ्यामिलीसँगै बसेर भन्ने जस्तो लाग्छ कि। त्यो चिजले चाहिँ अलिकति गाह्रो बनाउँछ काम गरिरहँदाखेरि। बट then काम त फेरि काम हो, यो नाइ भन्नै सकिँदैन कि। You will be a very silly person in the team. मेरो आज घरमा पार्टी छ, म घरमा जानुपर्छ भन्नु नै त्यो आफ्नो जबमा चाहिँ त्यो it's a silly thing के। मान्छेहरूले हाँस्छ कि त्यो काम छोडी छोडी तिमीलाई उ गर्नुपर्छ भन्ने जस्तो त्यो हुन्छ। बट then त्यसको त्यो अर्को पार्ट त फ्यामिली, त्यो इमोसनल पार्ट is different क्या। अनि यो सबै चिजको ब्यालेन्सको त्यो माइन्ड सेटमा चाहिँ काम गर्नु परिरहेको हुन्छ। त्यो प्रेसर हुन्छ, एउटा प्रेसर मिन्स अर्कै टाइपको प्रेसर हुन्छ क्या। अनि त्यो कसैले बुझ्दै बुझ्दैन त्यो चिजहरू।
त्यो हामीले बुझाउन सक्दैनौँ त्यो।
एक त स्क्रिनमा त त्यो चिज देखिँदै देखिँदैन, अनि आफ्नो फिल्म हेर्न जाँदाखेरि आफ्नो आफूले गरेको कामहरू हेर्दाखेरि मलाई चाहिँ धेरै जस्तो यस्तो कुराहरू रिकल हुन्छ क्या, म यस्तो प्रेसरमा यो सिन गरे हो मैले भन्ने मलाई मात्रै थाहा छ कि त्यो कुरा।
अनि यस्तो चिज यस्तोले पनि यस्तो सिचुएसनमा पनि हामी काम गरिरहेछौँ है भने जस्तो कहिलेकाहीँ त्यो अब त्यो काम नभएर एक्लै बसेर सोचिरहँदाखेरि चाहिँ यो कुराहरू फिल हुन्छ कि मान्छेहरूले त्यो सबै स्ट्रगल, त्यो सब त्यो त कसलाई मतलब र, मेरो दिमागमा के चलिरहेछ, मेरो लाइफमा के चलिरहेछ, त्यो त कसैलाई मतलबै छैन नि त। They just want to see the result नि। अनि सबै कुरा हेर्दाखेरि चाहिँ अनि कति धेरै पेसेन्स लेभल बिल्डअप भएको छ लाइफमा भने जस्तो फिल हुन्छ।
त्यो एक्सन भन्ने बित्तिकै सक्यो नि सबै थोक, सक्यो, सबै थोक बिर्सिन्छ नि इन्स्टेन्टली।
सक्यो। अब यस्तो प्रेसर, यति रिस उठिरहेको हुन्छ, हाँसेर अब काम गर्नुपर्छ त्यही मान्छेको अगाडि होइन। अनि त्यो त नेक्स्ट लेभलको पेसेन्स होइन त त्यो त।
हो, त्यो माइन्डसेट अर्कै हुन्छ, एक्टर्सहरूको माइन्डसेट अर्कै हुन्छ होइन। अल्टिमेट प्रेसरमा काम गर्नुपर्ने हुन्छ, त्यो बुझ्दैन मान्छे त्यो। तर मलाई चाहिँ के लाग्छ भने अडियन्सले त्यो बुझ्नु जरुरी पनि छैन कि।
छैन, लाइक किन
रिजल्ट ठ्याक्क रिजल्ट हेऱ्यो सक्यो।
अनि काम गरेको पनि त्यसकै लागि हो नि त, नभए त रिसाएरै बस्दै भइहाल्यो नि त। सो I think या त्यही नै हो, it's very complicated job,
अहिले यसो सोच्दाखेरि है
एकदमै कम्प्लिकेटेड। अब यो सबै चिजहरू त पहिला त दिमागमा केही पनि थिएन नि त, थाहा थिएन, यसरी सोच्दै सोच्दैन थियो नि। अहिले चाहिँ यो सबै थट्सहरू सोचिरहँदाखेरि चाहिँ my God यस्तो कम्प्लिकेटेड। मलाई चाहिँ प्राउड फिल हुन्छ, like I'm doing this job, मैले यो यस्तो काम गरिरहेको छु भन्ने जस्तो फिल हुन्छ, एकदमै गुड फिल हुन्छ मलाई चाहिँ अहिले चाहिँ। त्यतिखेर चाहिँ अब एउटा रेसमा थियो नि त, आफूले आफूलाई चिनाउनु पर्ने प्रेसरमा थियो, इस्टाब्लिस गर्नुपर्ने थियो, यति धेरै स्ट्रगल थियो।
इस्टाब्लिस गरौँ।
मान्छेले के भन्ला, अब यता यो यति यसमा बिग्रियो, यो बोलीमा चिप्ल्यो भने के हुन्छ, धेरै कुरा सोच्नुपर्ने थियो क्या। अब अहिले चाहिँ समहाउ त्यो सबै कुरा सेट पनि भइसकेको छ, अनि अब चाहिँ more into developing yourself क्या, आफैमा सेल्फ प्रायोरिटीमा पर्छ यो सबै कुराहरू चाहिँ। अनि अहिले चाहिँ त्यस्तो धेरै प्रेसर चाहिँ फिल हुँदैन। तर अब अहिले चाहिँ हो यस्तो यस्तो चिजहरू चाहिँ आउँदो रहेछ क्या, अलिकति फ्यामिलीसँगको, अलिकति आफ्नो सेल्फ प्रायोरिटी कुराहरू, यो इमोसनल अप्स एन्ड डाउन चाहिँ भइरहन्छ क्या।
त्यो आफ्नो जर्नीमा के त्यो सुरुवाती दिनहरूमा कस्तो इन्ट्रेस्टिङ कुरा भयो कि होइन, सुरुवाती दिनहरूमा त्यो रेस हुन्छ नि जुन होइन, त्यो रेसमा हामीलाई यस्तो कुराहरू कहिले पनि रियलाइज हुँदैन, किनभने त्यो के रहेछ अडियन्स ग्यादर गर्नलाई कि आफूलाई चिनाउनको लागि चाहिँ त्यो काम गर्ने हो कि के रहेछ कि, म पनि कहिले काहीँ सोध्छु कि यसको लागि होइन, आफ्नो लागि के हो त्यो, आफूले आफ्नो नाम चाहिँ एउटा मुकामसँग पुर्याउँ भन्नको लागि चाहिँ हामी दौड्या हो।
हुँदैन। डेस्टिनी त एउटा फिक्स्ड डेस्टिनेसनै छैन जस्तो लाग्छ मलाई। हाम्रो डेस्टिनेसनै छैन, because हामी एक ठाउँमा पुगिसकेपछि त्यहीँ स्टिक भएर बस्न सक्दै सक्दैन। यो स्पेसली यो फिल्डको त एउटा टार्गेटै छैन कि कहाँसम्म पुग्ने भन्ने नै छैन। वेयर is the destination त, कहाँ हो त? अब ल भनौँ न नम्बर वानमै पुग्यो अरे, अनि that's not the end नि त।
Of course.
New journey starts कि त्यहाँ पुगेर फेरि मेन्टेन गर्नु पऱ्यो नि। अब त्यो चिजलाई त्यो भइरहेको ठाउँमा पनि मेन्टेन्ड भएर बस्न सकेन भने त त्यो जस्तो डेन्जर चिज के हो फेरि? आफूलाई त्यहाँ सस्टेन गरेर बस्न सक्नु पऱ्यो त्यहाँ, हुन्छ नि, फेरि नयाँ चिज स्टार्ट हुन्छ कि त्यहाँ पुगिसकेपछि। सो it's never ending, डेस्टिनेसनै छैन जस्तो लाग्छ मलाई। कहाँ पुग्ने त, कहाँसम्म हो त, मलाई के चाहिँ म यो भएर यतिसम्म भएपछि चाहिँ म सेटिस्फाई हुन्छु भन्ने त्यो पोइन्टै छैन।
कतिले मैले यो कुरा मलाई अहिलेसम्म याद छ कि होइन, युकेमा हामी बसिरहेको बेलामा दया दाइ र मेरो यो त्यो हामी दुइटा सोफामा बसिरहेको थियौँ होइन सेपरेटली, अनि त्यसपछि दया दाइले माया गरेर सन्जु भन्नुहुन्छ कि मलाई होइन, अनि मैले दया दाइ कति कस्तो कस्तो छ होला कि कतिले कतिले चिन्छन् होला भन्ने कुरा भएको थियो कि यो धेरै वर्ष अगाडिको यो अब अहिले यसो फर्केर हेर्दाखेरि त होइन लगभग 6-7 वर्षै भइसक्यो होइन, के के होला भनेर मैले दया दाइसँग यसको बारेमा कुरा गरेको थिएँ कि होइन, लाइक मान्छेले चिनुन् भनेर हामीले सोच्ने हो कि होइन, कि सब मान्छे सिनेमा हलसम्म आइदिउन् भनेर हामीले एउटा कल्पना गर्ने हो कि होइन, त्यो नभए त्यो एउटा व्यक्तिको त्यो माया खोजाइ हो कि के हो भनेर यो कुरा भएको थियो कि हाम्रो हुन्छ नि होइन, के के रहेछ जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ कि।
एउटा स्टार्टिङ अब यस्तो हुन्छ, स्टार्ट गरिसकेपछि चिनाउनको स्ट्रगल हुन्छ होइन, आफूले आफूलाई चिनाउने स्ट्रगल हुन्छ।
हो।
चिनाइसकेपछि कसरी चिनाउने भन्नेमा स्ट्रगल हुन्छ। कसरी चिनाउने भनेपछि कसरी चिनिसकेपछि त्यसलाई अझ बेटर कसरी गर्ने भन्नेमा स्ट्रगल हुन्छ। अझ बेटर पनि भइसकेपछि I think त्यसलाई कसरी मेन्टेन गर्ने भन्नेमा हुन्छ होला क्या। अनि त्यो मेन्टेन गर्दा गर्दै गर्दा गर्दै अझ बेटर, अझ बेटर, अझ, किनभने मान्छेले अडियन्सको एक्सपेक्टेसन भनेको जहिले पनि हिजोको भन्दा आजको बेटर भन्नेमा छ क्या। सो त्यो चिज अझै बेटर बेटर, हामी त ब्याक हेर्नै मिल्दैन क्या, पछाडि त फर्किनै मिल्दैन। मैले हिजो यस्तो गरेको थिएँ नि, म त्यस्तै गर्छु भन्नै मिल्दैन। एभ्री डे नयाँ चिज र डिफ्रेन्ट चिज नै गर्नेमा स्ट्रगल हुन्छ क्या। So it's never ending journey, it's never ending journey.
Rajesh दाईलाई कहिलेकाहीँ हेर्छु म होइन, हिजो त्यो कार्यक्रममा एकजनाले एउटा एड देखाएको थियो कि होइन, म बलिउडमा गएँ, अमिताभ बच्चनले काम गरेर देख्दाखेरि कि आजसम्म पनि still working, still working so hard.
Yeah.
त्यो त्यही नै रहेछ क्या आफूले कस्तो टु पोइन्ट वा कस्तो भेरी वेल सेट कि होइन। त्यो फेरि आफूलाई चिनाउने भने आजको लेटेस्ट कामले चिनाउने हो नि। अब हो, हामीले अगाडिको चलचित्रहरूको कुरा गऱ्यौँ, तर मान्छेले छक्का पन्जा याद गर्छ नि त, आजको दिन याद गरिरहेछ नि मान्छेले।
Yeah.
हिजो के के गर्यो भनेर त त्यो इतिहासमा त छँदैछ, तर मान्छेले आजको समय याद गरिरहेछ नि त,
छैन। मान्छेले यति छिटो सबै कुराहरू बिर्सिन्छ क्या, यति छिटो बिर्सिन्छ। Every day you need to struggle to prove yourself better क्या। मैले मेरो हिजोको मैले कस्तो कस्तो काम गरेँ, अब मलाई थाहा छ it's been 10 years I been working होइन। मैले के गरेँ, कस्तो कस्तो काम गरेँ, कसलाई याद छ? कसैलाई पनि याद छैन कि। इभन मलाई पनि कति काम त मैले गरेको यादै छैन।
यादै छैन।
तर it's all about today के, अब अहिले के गरिरहेको छु। अब मैले अहिलेको प्रोजेक्टमा अहिले गरिरहेको काम मैले बेस्ट गर्न सकेँ भने मलाई यही चिजले केही वर्ष चिनाउला अथवा यही चिजले मलाई अगाडि बढ्न हेल्प गर्छ। तर पहिलाको चिजले कसैले पनि ए पहिला थियो यस्तो थियो भनेर त त्यो भन्दै भन्दैन क्या। So it's all about today and doing what you are doing right now, that matters जस्तो लाग्छ।
अस्ति नवाजुद्दिन सिद्दिकीले भनेको एउटा थोक के, म कस्तो यो म मेरो मनमा गडिरहन्छ कि जहिले पनि होइन, कामले काम दिन्छ भनेर कि
हो,
नाइ नबनाउनु नगरे भए
नाइ नभन्नुलाई नाइ भने भए अहिले त्यही त it's complete. मलाई चाहिँ यो मेरो कस्तो फेसिनेटिङ लाग्छ क्या यो अहिले आफ्नै आफ्नै स्टोरी आफ्नै यो हेर्दाखेरि के ड्याम। त्यतिखेर एउटा भने नि एउटा सानो नो मात्रै भनेको थियो भने my life would be completely different अहिले। अनि कस्तो इन्ट्रेस्टिङ लाग्छ मलाई यो सबै कुराहरू, आफ्नो लाइफ नै इन्ट्रेस्टिङ लाग्छ क्या मलाई अहिले। यसो सबै कुरा क्यालकुलेट, ओहो यस्तो पनि भयो, यस्तो यो नभएको थियो भने त यस्तो हुन्थ्यो भने जस्तो फिल हुन्छ। अनि त्यही चिजले चाहिँ अनि मलाई it's a good reason for me to feel grateful every day क्या। मलाई एकदम गुड फिल हुन्छ त्यो चिजले चाहिँ, किनभने एटलिस्ट नसोचेको चिज ठाउँ नसोचेको काम गरिरहेको छु, त्यही नै सबभन्दा ठुलो कुरा हो नि भने जस्तो फिल हुन्छ कि। So I think yeah.
Compromise is compromise के होइन। त्यो अघि नै त्यो आफूले भन्दाखेरि त्यो कुनामा बसेँ म भन्नु भने नि चलचित्रको बेलामा माथि एउटा कुनामा मलाई एउटा कुनामा ठाउँ भए पनि दिनु भनेर भनेको, अहिले त्यो रेजोनेट गर्न सक्छु कि म। मैले एउटा चलचित्र गर्दाखेरि यो डाइरेक्टर साहब मुसु मुसु हाँस्नुहुन्छ अहिले होइन सुन्दाखेरि होइन, डाइरेक्टर साहब एउटा कुनामा म एउटा कुनामा बसेर सुत्या हो कि एक महिना होइन। त्यो म रेजोनेट गर्न अब अभियसली आफ्नो पोजिसन डिफ्रेन्ट थियो होइन, त्यो अलिकति इन्भाइरोमेन्ट डिफ्रेन्ट थियो भनेर आफूले भने होइन, झन् कति गाह्रो भयो होला होइन।
Yeah.
तर म रेजोनेट गर्न सक्छु कि त्यो भुइँमा त्यो एउटा सानो म्याट लगाएर एउटा भित्ताको छेउमा एउटा कुनामा बसेको, तर त्यो चलचित्र हेर्दाखेरि मान्छेले त्यो मान्छेलाई आइडियै हुँदैन कि के केमा गुज्रियो यो व्यक्ति भनेर, के के कुरामा गुज्रियो भनेर कि होइन।
थाहा हुँदैन। त्यो क्यामेरा अगाडिको लाइफ र क्यामेरा पछाडिको लाइफ दुइटैको स्ट्रगल प्यारलली गइरहेको हुन्छ क्या। Like you have a struggle for both on and off camera के। अनि यो सबै बिचमा चाहिँ you need to perform at your best.
आफू पर्फर्मेन्सबाट खुसी हुन्छ वर्षा, लाइक आफूले कुनै सर्ट दिइसकेपछि होइन सेटिस्फाइड हुन्छ?
मलाई चाहिँ त्यति सेटिस्फ्याक्सन हुँदैन। यस्तो भयो, मैले काम गरिरहेको टिमहरू चाहिँ धेरै जसो अलिकति नयाँ नयाँ नै परिरहनु भएको भएर चाहिँ मैले जे गरेँ उहाँहरूको लागि त्यो चाहिँ राम्रो हुन्थ्यो, they never complained. तर त्यसले मलाई एकदमै बिगाऱ्यो कि फेरि पर्सनल्ली मलाई त्यसले हेल्प गरेन, मलाई फिल भएको कुरा चाहिँ, because मेरो गल्ती देखाइदिने, मेरो एरर्सहरू, मेरो काममा पर्फर्मेन्समा यो भएन, यो अझ बेटर हुनसक्छ भन्ने टिमसँग चाहिँ मैले कमै काम गर्न पाएँ। अनि यो कुरा मलाई अहिले फिल भयो। मैले अहिले जब एउटा राम्रो टिम, एउटा एकदम एक्सपिरियन्स्ड सक्सेसफुल टिमसँग हुन्छ नि काम गरिरहँदाखेरि चाहिँ ममा कति धेरै फ्लजहरू रहेछ। आई विस यो चान्स मैले अलिक अगाडि नै पाएको भए म आफूले आफैमा कति धेरै इम्प्रुभमेन्टहरू लिएर आउन सक्ने रहेछु भन्ने चाहिँ अहिले आएर फिल हुन्छ। फेरि मलाई यता मेरो क्यामेरा एङ्गल यो बेटर देख्दो रहेछ, मैले यस्तो खालको एक्सप्रेसन गर्दाखेरि चाहिँ मलाई सुहाउँदो रहेछ। अनि यो सबै चिजहरू अहिले फिल भइरहँदाखेरि, अहिले सुनिरहँदाखेरि, थाहा हुँदाखेरि चाहिँ अनि त्यो अहिले त झन् अब मेरो पहिलाको पर्फर्मेन्सहरू म हेर्नै सक्दिनँ, म आफैलाई क्रिन्ज लागेर आउँछ कि।
पहिलाको चलचित्र मैले हेर्दै थिएँ कि होइन, भैरे होइन, होइन गाजा बाजा, पुरानो बुलेट मलाई याद छ, वीर विक्रम त अभियसली हुन्छ नि होइन, फ्यान्टास्टिक मुभी, मिलन दाईसँग मैले पनि त्यत्रो काम गरेँ होइन, लक्का जवान, परदेशी 2 होइन, श्री चाहिँ मैले फुत्काएको छु, मैले यसको ट्रेलर चाहिँ मैले
श्रीमा जस्ट लाइक I have दुई सिन होला, टु सिन्स हो।
मिनिमलिस्टिक छ के अरे।
त्यो कोभिड-19को टाइममा लकडाउनमा एक्सपेरिमेन्ट गरे मुभी हो त्यो।
यो सबै चलचित्रमध्ये होइन आफूलाई अहिले झट्ट त्यो हुन्छ नि होइन, लाइक आफूलाई कम्प्लिट एलिभेट गरेको कि आफ्नो पर्फर्मेन्स कुन कुन चलचित्र जस्तो लाग्छ?
अलिकति वर्कआउट गरे अनुसारको रिजल्ट देखिएको चाहिँ I think वीर विक्रममा होला।
हो।
अनि त्यो पछि पुरानो बुलेट भन्ने फिल्म पनि it's a beautiful movie. Commercially त्यति ऊ भएन, तर मैले काम गरेको मुभीहरूमा म सेटिस्फाइड भएको, आफ्नो पर्फर्मेन्स र क्यारेक्टरबाट अलिकति सेटिस्फाइड भएको चाहिँ त्यो एउटा मुभी पनि हो। त्यसपछि अनि अर्को कारखाना भन्ने मुभी थियो, त्यो चाहिँ एकदमै content wise it was very beautiful क्या, एकदमै राम्रो थियो। त्यो कन्टेन्ट स्ट्रङ थियो। अनि वुमन सेन्ट्रिकै नभनौँ, तर मेरो क्यारेक्टर एकदमै पावरफुल थियो क्या त्यो फिल्ममा। अनि त्यो टाइममा मैले त्यो क्यारेक्टर पाउनु भनेको it was a very big thing for me क्या। अनि त्यो प्रड्युसरहरूले मलाई ट्रस्ट गरेको देखेर त्यो एउटा प्रोजेक्टको लागि होइन, त्यो क्यारेक्टरमा, त्यो मेरो लागि एकदमै ठुलो कुरा थियो। तर अलिकति एक्जिक्युसनमा प्रब्लम भयो जस्तो लाग्छ त्यो फिल्म।
यो चलचित्र?
या यो this song it's so beautiful, it's so अहिले पनि एकदमै रिफ्रेसिङ लाग्छ यो सुन्दाखेरि, एकदम धेरैजनाले मन पराउनु भएको यो गीत। यो फिल्मको कन्टेन्ट चाहिँ आई विस होइन, अझै यो कन्टेन्टमा चाहिँ अझै राम्रो टिमबाट काम भयो भने चाहिँ it's a एकदमै ब्युटिफुल कन्टेन्ट जस्तो लाग्छ। अझै काम हुनुपर्छ जस्तो मलाई लाग्छ कि यो कन्टेन्टमा जुन किसिमको एक्जिक्युसन अलि पुगेन जस्तो लाग्छ मलाई। I think अहिले राम्रो टिमसँग यो कन्टेन्ट फेरि भयो भने I want them to remake this movie, किनभने यही कन्टेन्टमा बलिउडमा मिमी भन्ने फिल्म छ नि, कृति सानोनले गरेको, त्यो फिल्म गरेर it was such a beautiful movie.
वर्षा
I think you have heard about it. And Kriti Sanon also got the national award for the first time from that movie, and the content is similar क्या।
award. Movies किन चल्दैन कि? म कहिलेकाहीँ कल्पना गर्छु कि होइन, हामी यति मेहनत गर्छौँ, यति धेरै त्यो परिश्रम लागेको हुन्छ कि एन्टायर टिमको होइन, त्यो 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 चियादेखि लिएर होइन, त्यो खानादेखि लिएर त्यो के अरे क्यामेरा अपरेटरदेखि लिएर सबैजनाको के डाइरेक्टर, प्रड्युसर, एक्टर सबैजनाको त्यो लेभल अफ त्यो एफर्ट लागेको हुन्छ नि होइन। लेख्दाखेरि कसैले लेख्दाखेरि यो त मान्छेले एकदम बुझ्छ भन्ने हिसाब हुन्छ नि होइन। हलमा गइसकेपछि म कहिलेकाहीँ सोध्छु कि होइन, कतिजना साथीहरू हामी we producing movies very soon होइन, केही केही समयमै हामीले कति धेरै सिनेमाहरू प्रड्युस गर्दैछौँ होइन, यता भ्यासबाट होइन, वर्किङ अन 2025 2026मा होइन।
Okay, nice.
अनि कति स्क्रिप्टहरू आउँछ, कति थोक आउँछ होइन। मैले कहिलेकाहीँ यसो स्क्रिप्ट पढ्दै अरे यार यो त कस्तो कस्तो रेजोनेट गर्न सकिन्छ होइन, अर्बनले मात्र होइन कि लाइक देशैभरि रेजोनेट गर्न सकिन्छ, मेबी विदेशमा पनि रेजोनेट गर्न सक्छ यो कथाले जस्तो लाग्छ होइन। हलमा गइसकेपछि कहिलेकाहीँ त्यो अप्नाइदिँदै अडियन्सले नअप्नाएपछि त त्यो सिनेमा कामै गर्दैन नि होइन। आफूलाई के लाग्छ कि थट प्रोसेस, अहिलेको थट प्रोसेस के छ कि?
अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबभन्दा पहिला त अडियन्सको टेस्टलाई हामीले अलिकति स्टडी गर्नुपर्छ जस्तो लाग्छ। अहिलेको market, film industry, film अडियन्सको mindset कस्तो छ भन्दाखेरि they are more relating the contents that's local के, लोकल कन्टेन्ट्सहरू अलिकति रिलेट गर्नुहुन्छ मान्छेहरू चाहिँ। फिल्म हलमा फिल्म हेर्न त्यो 2-3 hours they don't want to stress themself by watching movie क्या। त्यो टाइपको कन्टेन्ट, त्यो टाइपको हुन्छ नि, I think फिल गुडवाला फिलिङ हुनुपर्छ जस्तो लाग्छ, because हाम्रो अलरेडी डेली लाइफमा यति धेरै स्ट्रेस छ, यति
स्ट्रगल छ।
धेरै टेन्सन छ, हामी यति धेरै फ्रस्ट्रेसन छ, होइन? त्यो 2-3 आवर्स चाहिँ I think people should feel good while watching the movie. अनि यो टाइपको कन्टेन्टहरू प्लस हाम्रो audience, they have become so smart. Not only audience, every one of us are smart in a way. तर फिल्म हेर्ने अडियन्सहरू यति स्मार्ट भइसक्नु भएको छ, अब यस्तो इन्टरनेसनल प्लेटफर्महरूमा यस्तो यस्तो मुभीहरू हेरिसकेको छ कि। एन्ड मलाई चाहिँ के लाग्छ भने हाम्रो इन्डस्ट्रीमा जुन बजेटमा हामी काम गर्छौँ, जुन म्यान पावरमा हामी काम गर्छौँ, त्यो म्यान पावर चाहिँ it's enough, more than enough for our local contents, but it's never enough for international contents के। त्यो टाइपको कन्टेन्टहरू जुन जस्तै भनौँ न, फर इक्जाम्पल, अब अलिकति लार्जर देन लाइफ मुभीहरू हामीले हेरिसकेका छ, कस्तो कस्तो इन्टरनेसनल मुभीहरू हेरिसकेका छ। अब त्यस्तै बनाउन खोज्ने प्रयास गऱ्यो भने चाहिँ अलिकति त्यहाँ हामी चुक्छौँ नै, टेक्निकल्ली त्यो कुरामा चुक्छौँ, किनभने कम्पेरिजन हुन्छ। अनि हामी त्यो रिसोर्सेस र त्यो बजेटमा त्यो लेभलको फिल्म बनाउन सक्दैनौँ, तर अडियन्सको एक्सपेक्टेसन फेरि त्यही हुन्छ क्या। सो त्यो मिट गर्नै सकिँदैन। सो कि त त्यही भएर लोकल कन्टेन्ट्सहरू चाहिँ बजेट पनि अलिकति ठिक्कको हुन्छ, जुन हामीलाई पुग्छ, नेपाली मार्केट फिल्म बनाउनको लागि पुग्ने इनफ चाहिँ त्यस्तो कन्टेन्टहरू हुन्छ जस्तो लाग्छ। र I think त्यस्तै कन्टेन्टहरू धेरै सक्सेस भएको पनि छ, किनभने अडियन्सले हलमा गएर कम्पेयर गर्नुहुन्न कि त्यस्तो चिजहरू चाहिँ, अनि रिलेट गर्नुहुन्छ। यस्तो कन्टेन्टहरू चाहिँ अलिकति अडियन्सहरूले मन पराएको देखिएको छ। जस्तै लास्ट टाइम मेरै फिल्म त्यो परदेशी 2 भन्ने फिल्म यति टिकटकमा त्यसको क्लिप्सहरूदेखि लिएर यति भाइरल भयो कि, अनि त्यो सबै त्यो चाहिँ विदेश गएको हुन्छ नि, एकदमै अर्ग्यानिक कन्टेन्ट थियो कि त्यो चाहिँ।
हो,
अनि त्यो चिजहरू चाहिँ मान्छेहरूले कति कनेक्ट गरेको देखियो कि। अब रिसेन्टली आएको केही मुभीहरूको नाम नलिउँ, तर रिसेन्टली आएको केही मुभीहरू अलिकति सक्सेस नदेखेको कारण पनि I think content similarly हामीले हेरिसकेको अरू अरू फिल्महरूमा, बलिउड हलिउडमा हेरिसकेको कन्टेन्ट लगभग थियो, प्रेजेन्टेसन त्यो टाइपको थियो, तर त्यही हो, एक्सपेक्टेसन त्यही हुन्छ, तर हामीले त्यो एक्जिक्युसनमा अलिकति प्रब्लम हुन्छ कि। अनि त्यसले गर्दाखेरि पनि अडियन्सले रिलेट गर्न नसक्ने, अडियन्सको एक्सपेक्टेसन अलिकति हामीले मिट गर्न नसक्ने कारण चाहिँ त्यो होला। So I think we need to be more focus on what we have, किनभने हाम्रै वरिपरि हाम्रै ठाउँमा यति राम्रो कन्टेन्ट्सहरू छ। Pashupati Prasad is a historic movie क्या।
Of course.
Why? Because it was the story of our place, होइन? त्यो बाहिर कसैको कपी गरेको कन्टेन्ट पनि होइन, कहिले नदेखेको चिज, तर आफ्नै अगाडि सधैँ हेरिरहेको चिज जुन हामीले स्क्रिनमा देखाएको थिएन कि। सो कति मन पराइदिनु भयो नि त त्यो कन्टेन्ट। त्यो I think मलाई चाहिँ त्यो लाग्छ, I think अडियन्सले चाहिँ एकदमै कनेक्ट गर्नुपर्छ जस्तो लाग्छ। फिल्म हेरिरहँदाखेरि त्यहाँको पात्रहरूलाई, त्यहाँको ठाउँहरूलाई, एउटा पर्दामा सधैँ देखिरहेको चिज एउटा पर्दामा आफ्नो लाइफ कसैले एक्जिक्युट गरिरहेछ भने जस्तो फिल गराउनु पर्छ जस्तो लाग्छ त्यो क्यारेक्टरहरूले। त्यो भयो भने अडियन्सहरूले कनेक्ट गर्नुहुन्छ, अनि त्यो चिजले मान्छेलाई छुन्छ। अनि त्यस्तो चिजहरू चाहिँ, त्यस्तो नेपाली फिल्महरूको कन्टेन्ट चाहिँ त्यस्तरी चाहिँ मान्छेहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ अडियन्सहरूले। अब अलिकति धेरै लार्जर देन लाइफ टाइपको मुभीहरू त हामीले कस्तो कस्तो हेरिसकेको छ, अनि अलिकति अडियन्सको एक्सपेक्टेसन त्यो कारणले हलमा गइसकेपछि मिट नहुने हो कि भन्ने एउटा कुरा पनि हो। प्लस अर्को कुरा चाहिँ अब जस्तै अब अहिले अलिकति फिल्मको इन्टरनल्ली पनि टेक्निकल कुराहरूदेखि लिएर प्रडक्सन कुराहरूदेखि लिएर अलिकति नलेज हुँदै आयो आफूलाई पनि यत्रो काम गरिसकेपछि इन्डस्ट्रीमा, होइन? सो कतिजना न्यू मेकर्सहरू आउनुहुन्छ, कतिजना हामीले एक त एउटा फिल्म बनाउँदाखेरि अलमोस्ट मिनिमम हन्ड्रेड्स अफ इन्डिभिजुअलको ग्रुपमा हामीले काम गर्नुपर्छ। त्यो ग्रुपमा लगभग 100 जनाको काम भएको हुन्छ क्या एउटा प्रोजेक्ट गर्नलाई, एडिटरदेखि लिएर स्पट बोयदेखि लिएर एक्टरदेखि लिएर डिरेक्टर, डिरेक्सन टिमदेखि लिएर त्यति धेरै माइन्डसेटमा हामीले काम गर्नुपर्छ, होइन? सो डेफिनेटली त्यहाँ क्लासेसहरू त भइ नै हाल्छ। Everyone is again from the different different places, different, होइन? त्यो सबै माइन्डसेटमा एउटा प्रोजेक्ट, एउटा सिङ्गल गोल लिएर हिँड्नुपर्ने हुन्छ क्या त्यति धेरैजना। सो सबैजनाको टार्गेट चाहिँ के हुनुपर्छ भन्दाखेरि बेस्ट कसरी गर्ने यो चिजलाई, मेरो आफ्नो जबमा चाहिँ म बेस्ट हुनुपर्छ भन्ने चाहिँ त्यो एउटा दिमागमा सेट भयो भने चाहिँ I think राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ। यहाँ चाहिँ कस्तो छ भने अलिकति जस्तै director also wants to act, singer also wants to act, होइन, अनि producer also wants to act, अथवा producer wants to do a casting, that's not his job. Casting director हुनु पऱ्यो त्यसको लागि। डिरेक्टरको ओन्ली डिरेक्सनमा ध्यान हुनु पऱ्यो, होइन, त्यो कसले के लुगा लगाइरहेछमा ध्यान हुनु भएन क्या, because that's the designer part. So एक्टरको एक्टिङमा मात्रै फोकस हुनु पऱ्यो जस्तो लाग्छ मलाई, अनि मात्रै उसले प्रेसर फ्री भएर आफ्नो दिमाग आफ्नो फोकसमा काम गर्न सक्छ। सो यहाँ चाहिँ कस्तो हुन्छ भने मैले भने जस्तो director is also an actor sometime, producer is also an actor, अनि यो सबै चिजहरू चाहिँ ले चाहिँ हामीलाई डिस्ट्र्याक्ट गर्छ नि, डेफिनेटली डिस्ट्र्याक्ट गर्छ। I cannot focus on my job के। अनि यस्तो धेरै क्लासेसहरूले, यस्तो धेरै डिस्टर्बेन्सहरूले गर्दाखेरि चाहिँ I think हामी फोकस आउट भइरहेछौँ कि कति ठाउँमा फोकस भएर काम गर्न सक्दैनौँ। अब हामीलाई अहिले कमर्सियली एउटा प्रोजेक्ट गर्दाखेरि हामीलाई के हुनुपर्छ, हामीले त बेस्ट, सबैभन्दा बेस्ट, आफ्नो जबमा बेस्ट मान्छेहरू लिएर आउनु पऱ्यो नि त, होइन? हामीलाई प्रोजेक्ट बेस्ट बनाउनको लागि त त्यो पर्टिकुलर फिल्डमा बेस्ट मान्छेहरू नै हुनु, एडिटर पनि हामीले बेस्ट छान्नु पऱ्यो नि, होइन? किनभने फिल्म त बेस्ट बनाउनु छ नि त।
अफकोर्स
एक्टर पनि यो पर्फर्मेन्सको लागि यो एक्टर बेस्ट हुन्छ भनेर ल्याउनु पऱ्यो कि, त्यसरी काम गर्नु पऱ्यो नि त। तर यहाँ चाहिँ धेरै यस्तो कुराहरूमा कम्प्रोमाइज हुन्छ, अनि यस्तो कुराहरूमा कम्प्रोमाइज भइसकेपछि चाहिँ यसले त रिजल्ट पनि त्यही अनुसारको दिन्छ। अनि मैले चाहिँ यो प्रब्लम एकदमै देखेँ कि अहिले लाइक इन्टरनली पनि आफू पनि धेरैवटा टिमहरूसँग काम गरिसक्दाखेरि यस्तो यस्तो चिजहरूमा इभन नयाँ डिरेक्टरहरू, नयाँ मेकरहरू कतिजनासँग काम गर्दाखेरि उहाँहरूलाई आफ्नो जबमा भन्दा अरू पार्टमा इन्ट्रेस्ट भइरहेको हुन्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ अब I think सबै फिल्डको लागि चाहिँ एकदमै एक्सपिरियन्स्ड मान्छेहरू चाहिँ असाइन्ड भएको हुनुपर्छ। त्यो भयो भने चाहिँ everyone is focus on their job, अनि रिजल्ट पनि राम्रो आउँछ जस्तो लाग्छ मलाई। सो यस्तो कुराहरूको चाहिँ अलिकति त्यो मेन्टेन चाहिँ भएको छैन,
आफ्नो बाउन्ड्री थाहा पाउनु पऱ्यो भन्न खोजेँ होइन, मेरो बाउन्ड्री यति हो र म यसमा चाहिँ बेस्ट अफ the best चाहिँ म गर्छु भनेर होइन, त्यो एउटा बाउन्ड्रीको कुरामा चाहिँ
बाउन्ड्रिज चाहिँ हुनु पऱ्यो। यति यसले चाहिँ कास्टिङदेखि लिएर हरेक कुरामा डिस्टर्बेन्स गर्छ क्या, if you are not focused on what you are doing भनेर क्या। किनभने यस्तो प्रब्लमहरू त हामीले त देखि नै रहेछौँ नि, यो त आजको फिल्म रिलिज भएको भोलिपल्टै आउँछ यस्तो चिजहरू चाहिँ मिडियामा। Why are people not accepting the particular character अथवा पर्टिकुलर कन्टेन्ट भन्यो भने I think we are trying to do something different but not differently के।
ओभर टाइम अरू धेरै साथीहरू आउनु थालिसकेपछि, अरू धेरै साथीहरू बाहिरबाट पनि काम गरेर आइसकेपछि चाहिँ त्यो म यसमा जोड्छु ल, आफूले भनेपछि कस्तो छर्लङ्ग हुन्छ कि मलाई होइन, बाहिरबाट कसैले आएर स्पेसिफिकली केही गर्दाखेरि चाहिँ त्यहाँबाट सिक्ने मौका पाइँदो रहेछ कि। अनेस्ट भने मैले अस्ति हामी एउटा कार्यक्रममा सँगै थियौँ नि होइन, याद छ, एकजना कलाकार आउनुभएको थियो बाहिरबाट पर्फर्म गर्नलाई होइन, म ब्याक स्टेज थिएँ कि, मैले बाहिरको साथीहरूले कसरी ब्याक स्टेज काम गर्दो रहेछन् त्यो हेरेँ कि मैले, जहिले पनि सिक्ने मौका पाउँछ कि होइन, त्यो अर्कै लेभलको प्रोफेसनलिजम थियो कि त्यहाँ होइन।
Yeah. Yeah.
अनि हरेक व्यक्तिलाई थाहा थियो उसले के के गरिरहेछ त्यहाँ भनेर कि उसको काम के हो।
Yeah. Exactly.
फेरि अचम्म कुरा चाहिँ उसले त्योभन्दा फेरि धेरै काम गर्दैन है, उसको जे काम हो उसले त्यो मात्र गर्छ,
हो, त्यो मात्रै गर्नु, त्यो गर्ने नै त्यही हो नि, सरी, गर्ने नै त्यही हो।
त्यो मात्र गर्छ उसले होइन। मैले इभेन्टसँग जोडेँ यो होइन, उसलाई एक्ज्याक्टली थाहा छ उसले के गर्नुपर्छ, त्योभन्दा 5 इन्ची माथि पनि काम गर्दैन, 5 इन्ची तल पनि काम गर्दैन कि उसले होइन। मद्दत माग्यो भने चाहिँ फेरि उसले जिउ जान दिइदिन्छ, तर जबसम्म कसैले एकदमै मद्दत माग्दैन तबसम्म उसले गर्दै गर्दैन, यो मेरो कामै होइन भनिदिन्छ कि।
अब यहाँ चाहिँ बिङ एन आर्टिस्ट होइन, मैले अब बाहिरको देखेको त छैन, बट हामीलाई थाहा हुन्छ त्यो कुराहरू, फिल हुन्छ। अब बिङ एन आर्टिस्ट मैले भोलि कुनै इभेन्टमा जानुपर्ने छ भने मलाई मेरो ड्रेसको प्रेसर छ, अब मैले भोलि के ड्रेस लाउने, जब कि म कुनै एउटा प्रोग्राममा भनौँ न होस्टिङको लागि ल जाँदैछु, मेरो काम भनेको त जस्ट मैले त्यहाँ के बोल्न पर्छ त्योमा फोकस हुन पर्ने हो नि त। तर मेरो अब अरू प्रेसर के हुन्छ भने मैले कस्तो ड्रेस लाउने, मैले कहाँ गएर मेकअप गर्ने, मैले कहाँ हेयर गर्ने, म त्यहाँ जाने कसरी होइन, त्यहाँ मैले गएर के खान पाउँछु कि पाउँदैन, त्यहाँ टाइममा पाउँछु कि पाउँदैन होला, हुन्छ नि, त्यहाँ कस्तो मान्छेहरू आउला, मलाई त्यहाँ कतिको कम्फर्टेबल सेफ हुन्छ, अब यस्तो यस्तो सबै चिजहरू दिमागमा राखेर अनि
सेफ हुन्छ कि हुँदैन,
अनि त्यो बोल्नुपर्ने चिजहरू लाइक हुन्छ नि, अब प्रोफेसनली त अब त्यो हामी कोपअप भइसक्यो यो सबै कुरामा, तर what I'm telling is त्यो डिस्ट्र्याक्ट चाहिँ नहुनु परोस् भने जस्तो फिल हुन्छ कि।
होइन, म सजिलोमा भनिदिन्छु ल, मलाई मेरो टिमले एकदमै गाली गर्छ कि यो कुरामा चाहिँ होइन। मलाई पर्सनली मेरो टिमले, मेरो टिमको दुई तिनजना साथीहरूले एकदमै गाली गर्छ कि मलाई होइन। तपाईँको एउटा गल्ती छ भन्छ कि मलाई चाहिँ होइन। अनि त्यसपछि तपाईँ एडजस्ट भइदिनुहुन्छ भनेर भन्छ कि, लाइक सञ्जय you adjust, त्यो गर्नु भएन तपाईँले भन्छ। स्पेसली यङ भाइ बहिनीहरूले होइन, जो मेरो टिममा छ उनीहरूले भन्छ कि, किनभने उनीहरू त भर्खर फ्रेस छ नि त उनीहरू होइन। उनीहरूले त बाहिरको पनि सुने हुन्छ, हेरे हुन्छ, झन् हामीभन्दा त, हामी त नभनौँ होइन, सो यङ होइन, मभन्दा त धेरै यङ होइन। अनि दाइ don't adjust भन्छ कि, लाइक तपाईँले बोल्ने कुरा, तपाईँले गर्ने कुरा पहिल्यै तपाईँले थाहा पायो भने तपाईँलाई सजिलो हुन्छ होइन।
Yeah.
लाइक प्रिपेयर भएर अब कस्तो यहाँ अब कस्तो हुन्छ भने अब I host many events होइन, म ऱ्यान्ट गरेर त होइन होइन।
Prepared.
अब त्यहाँ गएँ, त्यहाँ गइसकेपछि मलाई पहिल्यै थाहा हुन्छ कि त्यहाँ जे दिएछ त्यो हुँदैन होइन।
त्यो हुँदैन।
अनि अब आफू एउटा प्रिपेयर भएर गएको हुन्छ, त्यहाँ गइसकेपछि चार पाँचवटा चिट आउन थाल्छ, मान्छे थपिन थाल्छ, यो हुन्छ त्यो हुन्छ, अन the स्पट चेन्ज हुन्छ होइन।
अन the spot change हुन्छ।
अब त्यो गर्दा गर्दै बाबा 500 हजारवटा गरिसकेपछि त त्यो बानी पनि परिसकेको हुन्छ होइन। एक किसिमको त्यो ओभर कन्फिडेन्ट पनि अलिकति कहिलेकाहीँ भइन्छ कि, अब यत्रो गरिसक्यो, थाहा भइसक्यो, अब हाम्रो सिस्टम हाम्रो सोसाइटी के छ थाहा छ होइन। अब यसलाई बदलेर पनि मैले ओभरनाइट बदल्न सक्ने होइन, गर्न सक्दैन होइन।
एकजनाले गर्नै सक्दैन त्यो कुराहरू।
अब त्यो नेताहरूले भने जस्तो कि सुरुमा आउँदाखेरि त पुरा सन्चै यति जोस थियो, हामी देशलाई भोलि काया पलट गरिदिन्छौँ। अब यहाँ 40 वर्ष भइसक्यो होइन। अब बल्ल अब बुझिरहेछ कि अब यो सबै बिस्तारो हुने प्रोसेस रहेछ भनेर होइन। सो त्यो आजको भोलि नै काया पलट गर्न सक्ने त होइन।
Takes time. सकिँदैन।
तर एउटा कुरा चाहिँ मैले के रियलाइज गरेको छु नि, म चाहिँ यङ मान्छेहरूसँग काम गर्छु क्या धेरै धेरै चाहिँ।
हो,
The older I get the more young people I work with के।
एक्ज्याक्टली।
उनीहरूको माइन्डसेट नयाँ हुन्छ, फ्रेस हुन्छ होइन।
एनर्जी नै डिफ्रेन्ट हुन्छ। या।
त्यो अनि एक्सपिरियन्स मान्छेले मेन्टरसिप गराएछ भने त झन् सुनमा सुगन्ध हुन्छ क्या त्यसमा चाहिँ होइन। एउटा एक्सपिरियन्स व्यक्तिले चाहिँ यङ मान्छेहरूलाई चाहिँ मेन्टरसिप गरेको देख्दाखेरि चाहिँ म आफू पनि त्यो ट्राई गर्न खोज्छु होइन। तर म बुझ्छु क्या हाम्रोमा त्यो के भन्छ ठेलठाल पेलपाल, ए काम चलाउ मिलाएर गरौँ न पेलेर होइन।
काम चलाऊ, कसरी हुन्छ काम सकाऊ, काम चलाऊ अनि कसरी हुन्छ काम सकाऊ, त्यो हुन्छ।
यो गर्दा गर्दै के यो सबै गर्दा गर्दै वर्षा कहिलेकाहीँ साथीहरू लुज गरेछ, साथीहरू छुटेछन्?
मेरो त साथीहरू नै छैन अनेस्टली भन्नुपर्दाखेरि। I don't have friends. मेरो साथी भनेकै मेरो फ्यामिली हो, साथी नै छैन अहिले।
को को हुन्छ? मम ड्याड?
ड्याड हुनुहुन्न, मम र दाई मात्रै हो।
ए sorry, my apologies, mom र दाइ।
अनि मेरो सानो पेट छ, पपी छ, ऊ मेरो अहिले बेस्ट फ्रेन्ड उही हो।
ए फोटो खोज न, यस्तो गर्दाखेरि त तिमीहरू त एकदम, मेरो केटाहरू त स्टार छ त, केटाकेटीहरू यहाँ स्टार छ त, झ्यापक्क खोज्छ नि।
ऊ
पपीको नाम? ओ there you go, यो हो नि। ओ नाम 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 नाम
I love spending time with her. उसको नाम यही हो भनेर त छैन, but then we call her Duku.
Duku.
Duku भन्छु, बेबी भन्छ, जे पनि भन्दा उसलाई जे पनि।
के हो डुकु भने के हो?
I don't know, पहिला दाइले लिएर आएको उसलाई चाहिँ, अनि यत्तिकै डुकु डुकु, खै किन हो डुकु डुकु भन्ने भयो, डुकु नै भयो उसको नाम। धेरै घरमा चाहिँ कहिलेकाहीँ नाम नै भन्नुपर्दा चाहिँ डुकु भन्छ, तर बट then उसलाई जे भनेर नि बोलाउँछ क्या,
कस्तो क्युट।
छोरी, बेबी, यस्तै यस्तै।
म यो कस्तो अर्कै कुरा रिलेट गर्छु। मेरो एउटा साथी होइन, अब उसको नाम नभनौँ होइन, म केही भयो, केही समय भयो कि उसको बच्चा भएको होइन, केही समय भइसक्यो कि उनीहरूको बेबी भएको होइन, केही समय भइसक्यो कि बेबी हुर्किसक्यो बिस्तारै, नामै छैन कि होइन। अनि जुन दिन यसको नागरिकता पाउनुपर्छ त्यो दिन नाम चुला भनेर छोड्दैछ कि उनीहरूले होइन।
ए
जुन दिन कतै जानुपर्छ छोड्दैछ, किनभने यति धेरै नाम आयो अरे होइन, उनीहरूले डिसाइडै गर्न सकेन अरे कि होइन।
ए
जुन दिन साँच्चीकै पर्छ स्कुल जानुपर्छ या त्यो हुन्छ नि एउटा त्यो पर्मानेन्ट गर्दा, अनि बर्थ सर्टिफिकेटमा के गरेछ भन्दाखेरि अब त्यस्तै मिलाएर बेबी गर्दैछ नि होइन, पछि पछि राख्ने भनेर कि होइन।
म्यान्डेटरी त्यो। सो या त्यही नै हो।
डुकु।
लाइक अहिलेको टाइममा I just घरमा पुगिसकेपछि my space is very important for me अहिले होइन, अनि my mental health is very important for me अहिले। अनि मलाई कुनै पनि जुन कुराले मलाई प्रेसर दिँदैन, जुन कुराले मलाई खुसी बनाउँछ, म त्यतै नै हुन रमाउँछु अहिले। अनि घरमा पुग्ने बित्तिकै सबैभन्दा धेरै खुसी हुने नै मेरो पपी हो कि पेट हो।
अनि त्यो यस्तो मुड अफ घरमा त, बाहिर त अब बाहिर संसारसँग दिनभरि फेस गरेर आएको हुन्छ, अनेक मान्छेसँग कन्भर्सेसन, अनेक दुनियाँ हुन्छ नि त। घरमा पुगिसकेपछि चाहिँ अनि you feel like home नै। एक्ज्याक्टली उसले फिल गराउँछ कि त्यो ढोकैमै वेट गरेर बसिरहेको हुन्छ already. There's already someone waiting for you desperately and who is so happy to see you, होइन? त्यो देख्ने बित्तिकै खुसी हुन्छ। एन्ड I think हाम्रो घरको environment is also, it's very healthy because of this particular pet के। उसले गर्दाखेरि नै घरको इन्भाइरोमेन्ट पनि राम्रो हेल्दी बनाएको छ। My mom is also like, she is always happy. हाम्रो घरमा त्यस्तो प्रेसर, टेन्सन नै छैन। इभन दो अब मेरो काम गर्ने मेरो छुट्टै भयो फिल्ड, मेरो दाई is in a different field, my mom looks after my house, होइन? अनि त्यो सबै भएर पनि लाइक घरभित्र चाहिँ it's a very happy, small happy place क्या। My home is the best place for me क्या। अनि एकदमै सेफ र बेस्ट प्लेस फर मी। अनि म चाहिँ काम भएन भने चाहिँ I love spending time at my house के। एकदमै घरमा टाइम स्पेन्ड गर्नु मन लाग्छ, ममसँग गफ गर्नु मन लाग्छ, दाइसँग बस्नु मन लाग्छ, गफ गर्नु मन लाग्छ। त्यही भएर पनि बाहिर जाने निडै फिल हुँदैन। बाहिर किन जाने जस्तो लाग्छ। बल्ल बल्ल त घरमा त्यत्रो बाहिर हिँडेर आएर घरमा बसे जस्तो फिल हुन्छ। अनि I share everything with my mom, with my brother, so त्यो मलाई त्यो बेस्ट फ्रेन्ड, त्यो फ्रेन्ड्सको निडै फिल हुँदैन। I have it in front of me, जोसँग चाहिँ मैले अब फुल्ली ट्रस्ट पनि गर्न सक्छु, होइन? मलाई त्यो इन्सेक्युरिटी नै छैन फ्रेन्डसिप भएर। त्यो प्रेसर लिनु पनि छैन कि। अब त्यो साथी बनाउने बित्तिकै उसलाई खुसी बनाऊ, के भन सोचेर बोल्नुपर्छ, होइन?
हो हो
त्यो प्रेसरहरू केही लिनै छैन कि।
होइन, बुझ्छु म।
त्यसले गर्दाखेरि पनि।
मेरो सबसे नजिकैका साथीहरू मेरो स्कुलका साथीहरू छन् कि। त्यो मैले एकदम सानो उमेरमा काम गर्नु थालेँ होइन, आफू पनि त्यही नै हो होइन।
एक्ज्याक्टली।
जो जो स्कुलतिर यो हुन्छ नि, आफू आफू कहिले पनि यो मिडिया आउनु अगाडिको जो जो छन् तिनीहरू चाहिँ सबसे क्लोज साथी छन् कि होइन।
तिनीहरू
अक्वेन्टेन्सेस त सबै छन् होइन, तर दुई तिनजना मात्र चाहिने, एक दुईजना मात्र चाहिने रहेछ कि। आफ्नो त अब घरमै अब फ्यामिली नै होइन, त्यति क्लोज भइसकेपछि त you really don't need much के होइन।
अब उहाँहरूलाई पनि मेरो वर्क नेचर थाहा भइसकेको छ, मेरो कहिले सुट हुन्छ, मेरो कतिखेर कसरी सुट हुन्छ। म अब सुटमा पहिला स्टार्टिङ इनिसियल फेजमा मम एकदमै वरिड हुनुहुन्थ्यो कि 5 बजे बेलुका भइसकेपछि मलाई कन्टिन्युस फोन आउँथ्यो ममको, एक एक घन्टामा हुन्छ नि, आधी आधी घन्टामा फोन हुन्थ्यो, कतिखेर सकिन्छ, कतिखेर ढिला भइसक्यो, ढिला भइसक्यो। त्यो प्रेसर एकदम ठुलो प्रेसर हुन्थ्यो। अब अहिले like when I'm in shoot, she feels very safe अनि सिक्योर अनि ढुक्क कि। अहिले अब एक सुटमा गएको छु, बरु अरूतिर गयो भने कहाँ गयो भन्ने जस्तो हुन्छ। सुटमा जाँदाखेरि चाहिँ मलाई फोनै आउँदैन, मैले फोन गर्नुपर्छ अहिले चाहिँ। त्यस्तो त्यति डेभलप भइसक्नु भयो घरको मान्छेहरू पनि। अनि त्यसले गर्दाखेरि पनि केही कुराको त्यस्तो प्रेसरै छैन। Just loving the ambience, environment, everything क्या अहिले, plus loving the job more because of that. Pressure less भएर काम गरिरहँदाखेरि चाहिँ अझै काममा अझ बढी फोकस हुन मन लाग्दो रहेछ।
एक्सपिरियन्सले के सिकाउँदो रहेछ? अनेस्ट, मैले फिल गर्छु कि आफ्नो आँखामा त्यो फिल गरिरहेको छु मैले, एक्सपिरियन्सले के सिकाउँदो रहेछ सिरियसली वर्षा?
मलाई त धेरै कुरा सिकाएको छ। मलाई त लाइफ नै भनौँ न, लाइफ लेसन। सायद मैले ब्याचलर्स पढेर यो सबै एक्सपिरियन्स गेन गर्दिनँ थिएँ डेफिनेटली। अनि तर मलाई पढाइले पनि धेरै हेल्प गर्यो। It has taught me to live in my ground, be disciplined हुन्छ नि, यो सबै कुराहरू सिकाएको छ पढाइले। र पढाइ पछिको एक्सपिरियन्सले पनि लाइफलाई धेरै बुझाएको छ र टाइमभन्दा अगाडि नै धेरै कुरा सिकेँ जस्तो लाग्छ। अनि I think I am in a very happy happy space अहिले। I think that's more important. काम बनाएको छ, एकदमै कन्फिडेन्ट बनाएको छ धेरै कुरामा। मलाई कसै कोही मान्छेको भ्यालिडेसन, अहिले मेरो कुनै डिसिजन्स लिँदाखेरि I don't need validation of anyone, I can make my own decisions. अनि I'm working in a happy place अहिले। So I think that's more important अहिलेको टाइममा आएर। सो यो सबै कुरा सिकाएको छ। लाइफ लेसनहरू हुन्छ नि, यस्तो चिजहरू चाहिँ आफै अब मेबी the एजले गर्दाखेरि पनि त्यो मेच्युरिटी अलिकति हुँदै गइसकेपछि पर्सपेक्टिभ डिफ्रेन्ट हुँदै जाँदो रहेछ। अनि मलाई त्यो कुनै पनि रेसमा कुद्नु छैन अहिले, त्यो प्रेसर छैन। मलाई चिनाउन कुद्नुपर्ने छैन अहिले, होइन? मलाई I don't want to be मेरो नाम चिनाउनु नै छैन अहिले, मलाई काम चिनाउनु छ अहिले। सो यस्तो यस्तो चिजहरू चाहिँ धेरै कुराहरू जुन हतारमा काम गर्थेँ पहिला, सोच्न सक्दैन थियो, डिसिजन लिन सक्दैन थियो, अहिले यो सबै कुराहरू चाहिँ ब्यालेन्स्ड भएर एउटा हुन्छ नि, त्यो सबै चिजहरू गरेर चाहिँ अहिले एकदमै कम्पोज्ड स्टेटमा भएको यो फेजलाई चाहिँ मैले एकदम इन्जोय गरिरहेको छु। पहिला चाहिँ काम इन्जोय गर्न सक्दिनँ थिएँ मैले, अहिले काम I am enjoying my work के अहिले चाहिँ। किनभने त्यतिखेर चाहिँ प्रेसर कस्तो टाइपको हुन्थ्यो भने यो कस्तो काम गरेर होला, कहिले सकेला, त्यसपछि अब नेक्स्ट के गर्ने होला, त्यो हुन्थ्यो नि, हतार थियो कि, कुद्न एकदमै हतार थियो, स्पिड थियो। अहिले चाहिँ त्यो सबै कुरा स्लो छ अनि एकदमै आनन्दको छ जर्नी।
त्यो मैले यो किन सोधेँ भन्दाखेरि कोही न कोही मलाई यो अहिलेसम्म याद छ कि मलाई होइन, यो मालविका दिदी, मालविका सुवेदीले मलाई जमानामा भनेको कि यो होइन, त्यतिखेर रेस्टुरेन्टमा हामी डिनर खाइरहेको थियौँ, अनि दिदीले मलाई भनेको थियो कि हेर भाइ, नेभर से नेभर, कहिले पनि गर्दिनँ भनेर चाहिँ कहिले नभन्नु रे कि होइन, के थाहा जिन्दगीमा कहिले भइहाल्छ कि केही काम होइन, केही कुरा होइन, कामलाई चाहिँ कहिले पनि नाइ नभन्नु, मेजोरिटी कुरामा नाइ नभन्नु भनेर दिदीले मलाई जमानामा भनेको कि तामास भन्ने अहिलेसम्म याद छ मलाई, तामास भन्ने रेस्टुरेन्टमा हामी डिनर खाइरहेको थियौँ, अनि दिदीले मलाई भनेको कुरा कि होइन, त्यो जहिले स्टेज विथ मी कि आफूले अघि नै भन्दाखेरि पनि मैले त्यतिखेर नाइ भनेको भए होइन, नाइ नभन्नु ललाई नाइ भनेको भए होइन हुँदैन थियो नि त होइन,
Yeah. या it त्यो नाम, फिल्मको नाम नै कस्तो, नाम नै भन्न त्यो के भन्छ त्यो भन्ने आएन मलाई एक्ज्याक्टली होइन, नाइ नभन्नु है भने जसरी आएको कि।
नाइ नभन्नु ल। त्यो चाहिँ मैले यो किन रेजोनेट गर्न सकेँ भने there is another Barsha listening to this के होइन, there is another kid listening to this के होइन, कसै न कसैले सुनिरहेछ नि त्यो होइन,
Yeah. Oh.
गरौँ कि नगरौँ भइरहेको होला कि। मैले फेरि एक्टरै बन्नुपर्छ भन्ने छैन कि होइन, कुनै न कुनै केही न केही होला नि त होइन, काम होइन, अथवा केही न केही उसको प्यासन होला नि त होइन, गरौँ कि नगरौँ कि भन्ने भइरहेछ कि उसलाई त्यो हुन्छ नि होइन, नाइ भन्ने होइन नि, होइन र?
एक्ज्याक्टली. कुनै पनि त्यस्तो अलिकति लाइफको केही डिसिजन्सहरू लिँदाखेरि अथवा आफूले के गर्ने भन्ने थाहा नभएर टाइममा चाहिँ you need to start somewhere होइन, केही त गर्नुपर्छ। तर त्यो अपर्च्युनिटीलाई चाहिँ ट्राई चाहिँ गर्ने हो कि एकचोटि। कहिलेकाहीँ ट्राई गर्दाखेरि नसोचेको रिजल्ट आउन सक्छ, राम्रो रिजल्ट। एटलिस्ट ट्राई त गरेको हो भन्ने जस्तो चाहिँ त्यो एउटा आत्मसन्तुष्टि चाहिँ हुन्छ। अब केही गर्न मन लागेको छ, के हो के हो भन्ने मात्रै भनेरै मात्रै बस्यो भने चाहिँ त केही पनि गर्न सकिँदैन। तर एटलिस्ट ट्राई गऱ्यो भने केही न केही एउटा पर्सपेक्टिभ, त्यहाँदेखि केही न केही रिजल्ट चाहिँ दिन्छ कि त्यसले। राम्रो भयो, गर्न सक्ने रहेछु भन्ने फिल हुन्छ, गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ अनि फिल हुन्छ। तर you need to start for that क्या, स्टार्टै नगरी चाहिँ
त्यो काममा हुनसक्ला, लभमा हुनसक्ला, त्यो फ्रेन्डसिपमा हुनसक्ला, त्यो जेमा पनि हुनसक्ला कि, तर at least you have to give it a shot के होइन।
त्यो चाहिँ गर्नुपर्ने रहेछ।
यहाँ कतिजनाले त्यो त्यसमा चाहिँ अड्क्या देख्छु कि। छक्का पन्जा, यो छक्का पन्जा गरेर निर्माण दाइ was going to practically shoot me होइन। कसरी के रहेछ यार यो फर्मुला के रहेछ ल, अघि नै हामीले अफेयर त अघि नै तल कुरा गर्दैथ्यौँ होइन, फर्मुला छक्का पन्जाको फर्मुला के रहेछ सिरियसली?
कहाँ भन्छु त म।
यस, मसाला के रहेछ त होइन। यो म सोध्छु कि कहिलेकाहीँ होइन, म अरू सिनेमाको नाम लिन्न होइन, तर छक्का पन्जा आएपछि चाहिँ होइन म लकी पनि भएको छु कि होइन, कहिले दिपक दाईसँग बसेर पनि हेर्न पाएको छु होइन, मैले एक्टर्सहरूसँग बसेर नै हेर्छु कहिलेकाहीँ हेर्न पाएको छु होइन, त्यो अर्कै जोनमा पुऱ्याइदिन्छ कि छक्का पन्जाले। त्यो 2-3 घन्टा जिन्दगीको मलाई बाल मतलब हो कि अरू सबै हुन्छ नि, त्यो यति इमर्स गराइदिन्छ नि होइन छक्का पन्जाले। त्यो अरू चलचित्रले गराउन सक्ला नसक्ला त्यो आफ्नो ठाउँमा छ होइन, तर छक्का पन्जाले चाहिँ गराइ नै दिन्छ क्या त्यो होइन। कसरी के टिमै हो त्यो, टिमले गर्दा हो, एफर्ट के रहेछ?
टिम वर्क, सबभन्दा first team work plus the experience, अनि they know what audience want. अडियन्सलाई के कुराले एन्टरटेन, हामी एन्टरटेन गराउन आएको र हामीले के गर्दा एन्टरटेन हुन्छ भन्ने, like they have a clarity in their job के। That's what I felt working with them. एकदमै जब मान्छे क्ल्यारिटी छ आफ्नो भिजनमा, त्यसपछि you will try your best to make it the best क्या। त्यो म के गर्दैछु भन्ने थाहा भइसकेपछि त त्यसको लागि वर्क गरिन्छ नि त बेस्ट, अरूतिर डिस्ट्र्याक्ट भएन नि त। सो यो कुराको क्ल्यारिटी हुन्छ, होमवर्क एकदमै हुन्छ, प्रिपेरेसन एकदमै राम्रो हुन्छ उहाँहरूको, because they don't have pressure of other projects होइन, अरू प्रोजेक्ट गर्नुपर्ने प्रेसर छैन धेरै। उहाँहरूले वर्ष 2 वर्षमा एउटा मुभी गर्नुहुन्छ, तर त्यो रेस्ट अफ the वर्ष चाहिँ त्यही प्रोजेक्टको लागि भइरहेको हुन्छ क्या।
त्यो पर्टिकुलर प्रोजेक्टकै लागि काम भइरहेको हुँदो रहेछ। अनि सो स्क्रिप्टमा धेरै काम हुन्छ उहाँहरूको चाहिँ, स्क्रिप्ट नै हाम्रो हिरो हो भन्ने चाहिँ उहाँहरूलाई थाहा छ जस्तो लाग्यो होइन। सो that's त्यही नै हो चाहिने चिज। अनि त्यही त मलाई पनि टिममा इन भइसकेपछि अब यस्तो हो, टिममा काम नगर्दाखेरि कस्तो के हो भन्ने त्यस्तो वास्तै पनि हुँदैन। मैले छक्का पन्जा टिममा काम गर्नु मन एकदमै भएको, डेफिनेटली के कसलाई मन लाग्दैन होला होइन।
कसलाई मन लाग्दैन हो।
काम थियो तर मन थियो, तर मैले कहिले पनि सोचेको थिइनँ कि लाइक मलाई चाहिँ अब सायद मैले अझै धेरै स्ट्रगल गर्नुपर्छ होला उहाँहरूसँग पुग्नलाई, त्यो टिममा पुग्नलाई भन्ने जस्तो मलाई लाग्थ्यो। तर finally I think this everything is about the time. Time right हुने बित्तिकै सबै कुरा मिल्दै जान्छ जस्तो लाग्छ मलाई। So this was the right time for me. यो पनि त्यस्तै एउटा अपर्च्युनिटी हो जुन मैले 10 इयर्स अगाडि आएको एउटा अपर्च्युनिटी जस्तै हो यो मेरो लागि होइन, एकदमै अनएक्सपेक्टेड र right timing.
नाइ।
That was the right time. त्यो एउटा फेजमा, अहिलेको यो फेजको लागि this is the right time for me, this project is the right project for me भन्ने जस्तो फिल हुन्छ। अनि यस्तो चिजहरू मलाई फेसिनेट लागेर आउँछ क्या, लाइक कसरी लाइफ is so planned भने जस्तो हुन्छ, life circle is so planned, everything comes in the right time होइन, सबै कुरा राइट वेमा आउँछ।
of course.
यो डिफ्रेन्ट कस्तो रमाइलो फेसिनेटिङ लाग्छ क्या अहिले यो सबै चिजहरू हेर्दाखेरि। अनि सो मैले अब यत्रो 10 वर्ष काम गर्दाखेरि उहाँहरूसँग एकचोटि पनि मेरो इन्टरेक्ट भएन कि, एउटै फिल्डमा काम गरिरहेछ, कहिले पनि इन्टरेक्ट भएन।
कहिले पनि है।
कहिले अरू हुन्छ नि एडहरू, सानोतिनो अरू अरू प्रोजेक्टहरू हुन्छ, कहिले पनि मैले I never met Deepak दाई अनि बसेर कहिले पनि कन्भर्सेसन गर्न पाएको थिइनँ। सो 10 इयर्समा तर अल अफ सडन लाइक यो टाइम इन my लाइफमा चाहिँ ठ्याक्कै उहाँहरूको प्रोजेक्ट आयो अनि I got an opportunity to work with them. I got to know the team, कसरी काम हुन्छ, के हुन्छ भन्ने कुरा सबै डिटेल्समा हेर्न पाएँ। अनि the more every day मेरो लागि चाहिँ अब अभियसली एउटा लर्निङ त छँदै नै थियो। अनि एभ्री डे म चाहिँ I had a very good reason to feel grateful about it क्या। लाइक मैले कहिले पनि त्यो this is the longest shooting period of my career अहिले होइन, it's been like 3 months already we are shooting for this movie, longest हो। तर स्टिल पनि अब I already started, मेरो सुट कम्प्लिट भइसक्यो अब चाहिँ, अनि I already started missing them and missing the set के। यत्रो मान्छे त हामी त एक महिना काम गर्दै वाक्क हुन्छ नि त, कति म त वाक्कै हुन्छु लिटरली। त्यो म अस्तिको योभन्दा अगाडिको मुभीको टिमलाई चाहिँ सुटिङ सकिसकेपछि मैले दाइ मलाई प्रड्युसर उहाँहरूको टिमहरूले मलाई एक हप्ता चाहिँ तपाईँहरू अगाडि पनि नआउनुहोस्, मलाई फोन पनि नगर्नुहोस्, मलाई कतै म let me get lost है फ्रम you guys भनेर भनेको थिएँ कि मैले। त्यो मोनोटोनस हुन्छ कि every day same person same हुन्छ नि त्यो सबै।
बुझ्छु म।
तर यो सेटमा चाहिँ एक त काम प्रेसर बिना हुन्छ, केही कुराको प्रेसर छैन, एकदमै दिनमा एउटा सिन सुट होस् तर बेस्ट होस् भन्ने हुन्छ क्या। सो यो चिजहरू चाहिँ एकदमै रमाइलो। अनि भोलि के होला त, भोलि पनि यस्तै होला, पर्सि चाहिँ के होला त, आज त यस्तो भयो कि यो सुरु सुरुमा मात्रै यस्तो एकदम क्युरियोसिटीमै गयो कि यो 3 मन्थ्स चाहिँ मेरो लागि। एभ्री डे अब चाहिँ के हुन्छ होला त, अब चाहिँ कस्तो हुन्छ होला त भन्दा भन्दै हेर्दा हेर्दै गएँ कि। अनि धेरै कुराहरू जान्न पायो, सिक्न पायो, डिफ्रेन्ट तरिकाले गरिरहेको चिज नै डिफ्रेन्ट तरिकाले गर्न पायो। अहिलेसम्म जुन मेथडले काम गरिरहेको थिएँ त्योभन्दा डिफ्रेन्ट वेमा काम भयो। अनि अब I'm very excited for the movie release, त्यो हलमा हेर्नलाई। म आफै नै एज एन अडियन्स, म आफैलाई नै म एक्टरभन्दा पनि अझ एक्टरभन्दा पनि I'm more audience जस्तो लाग्छ। So I'm really excited to see myself with them होइन। मेरो जुन मैले गरिरहेको कामहरू, जुन पर्फर्मेन्स मैले फिल गरेको थिएँ त्योभन्दा कम्प्लिटली नै डिफ्रेन्ट जोनमा, डिफ्रेन्ट वेमा एक्जिक्युट भएको छ। अनि दिपा दिजु director, like she so confident, she so bold होइन। म एकदमै उहाँबाट एकदमै प्रभावित भएको छु। उहाँलाई हेरेर चाहिँ मलाई मन थियो अब after acting I want to be in the production team, I want to be a part of direction team, जहिले पनि त्यो थियो। तर अब अहिले चाहिँ अझै बढी त्यो मलाई ड्राइभ गर्यो यो उसले क्या, यो डिरेक्सन टिम, डिरेक्सन पार्टले चाहिँ after seeing her as a director होइन।
Dipa wow.
एकदमै मन पऱ्यो मलाई त्यो। मैले जहिले पनि उहाँलाई हेर्दाखेरि चाहिँ अनि आफूलाई इमेजिन गर्न सक्ने भएँ कि अब चाहिँ एज एन डिरेक्टर भनेको लाइक मैले त्यो भइसकेँ भने त होइन, but I want to see in myself in that place.
In that shoes, in her shoes होइन, बुझ्छु म, कम्प्लिटली बुझ्छु म। त्यो दिदी रोल मोडल हुनुभयो।
त्यो या मेरो लागि अहिले उहाँ चाहिँ। अनि सो यस्तो धेरै नयाँ एक्सपिरियन्सहरू। अनि दिपक दाईलाई पनि जुन तरिकाले मैले बाहिरबाट चिनेको थिएँ, he is a awesome human being, awesome, is very intellectual, very talented person, एकदमै ट्यालेन्टेड, एकदमै फोकस्ड। अनि yeah, these are the reasons that they are success in the work क्या। यस्तै यस्तै चिज, यस्तै टिमहरूले गर्दाखेरि नै उहाँहरूको प्रोजेक्ट सक्सेस भएको रहेछ भन्ने चाहिँ यही नै हो बेस्ट। I think मैले अघि जुन हाम्रो कुरा भयो नि लामो, you need to know your boundaries and you need to know you should be focused on your job. So I think the team is literally focused on what they are doing के। So they try the best to give on what they are doing.
त्यो आफूले भनेको 100%। मैले मेरो त दिपक दाईसँग त एकदम लामो चिनजान छ होइन, अब त्यो जमानादेखि रेडियोको दिनदेखि नै चिनजान हो दिपक दाईसँग होइन। दाई थाहा छ वर्षा मैले कहिले भनेको छैन, दाई यहाँ आउनु भएको थियो कि, दाई यहाँ बस्नु भएको थियो कि होइन, दाई मात्र कमै व्यक्तिले मेरो आँखा पढ्न सकेका छन् कि होइन। त्यो हुन्छ कि त्यो आफू कुन फेजमा गइरहेछ होइन। दिपक दाई आउँदाखेरि अफकोर्स यो सोमा त होइन, सोभन्दा अगाडि सो पछि होइन, दाईले मलाई छर्लङ्ग धेरै कमै व्यक्तिले मलाई भनेको कुरा दाईले मलाई भन्नुभएको थियो कि होइन। त्यो दाईले त्यति गहिराइसम्म मलाई चिन्नु भएको छ कि होइन, र दाईले त्यो मनको मान्छे भएर दाईले मलाई छर्लङ्ग भन्नुभएको थियो कि ए तैँले होस सञ्जय होस पुऱ्याउने बेला भयो है, अलिकति त्यो स्ट्रेस नलेऊ है, don't take stress होइन, जीवनको संसारको बोझ लिनु हुँदैन होइन। मलाई एकदम त्यो प्रेसर टु पर्फर्म त छँदै थियो, तर प्रेसर टु चेन्ज के, सोसाइटी चेन्ज होइन, देश अलिकति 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 मैले चाहिँ केही योगदान दिन सकौँ कि भन्ने त्यो चेन्जेस त्यो थियो कि मेरो सोल्डरमा, मैले काँधमा बोकेको थिएँ।
Yeah.
दाइले मलाई होइन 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 त्यो त्यति स्ट्रेस नल्याऊ, त्यो त्यति बोझ नल्याऊ तिम्रो त्यो होइन, छोड अरूलाई त्यो बोझ भनेर दाइले मलाई त्यो भन्नुभएको थियो कि।
I think यत्रो वर्षमा धेरै क्यारेक्टरहरूमा काम गरेर धेरै क्यारेक्टरहरू चिनेर होला कि he has that ability to read people's mind जस्तो लाग्छ मलाई। And the way he try to convince people is very impressive. अनि मलाई चाहिँ after I know him, I wish, मलाई चाहिँ के हुन्छ भने I wish every one पिपलले चाहिँ उहाँलाई त्यसरी नै चिने हुन्थ्यो भने जस्तो लाग्छ। Like people have not seen that part of him के, अडियन्सहरूले देख्नु भएको छैन, तर I think
बुझ्छु म, मिडियाले पोर्ट्रे पनि हेर म बुझ्छु, I know exactly आफूले जे भनिरहेको छ यसमा होइन।
या
मिडियाले कहिलेकाहीँ साथ पनि दिन्छ, कहिलेकाहीँ साथ दिँदैन पनि कि होइन। आफूलाई पनि मिडियाले कहिलेकाहीँ साथ दिन्छ, कहिलेकाहीँ साथ दिएको छैन नि होइन, अप्स एन्ड डाउन भएको छैन त होइन।
छ, डेफिनेटली छ।
त्यो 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 I think त्यो च्यालेन्जेस त पब्लिकमा आइसकेपछि त्यो च्यालेन्जेस सबैले भेट्ने हो जस्तो लाग्छ कि मलाई के। कहिलेकाहीँ ताली, कहिलेकाहीँ गाली होइन, कहिलेकाहीँ वाइवाई, कहिलेकाहीँ चाहिँ ए होइन यो हुँदैन, यो चल्दैन, यो काम छैन यो भन्ने त्यो निरन्तर प्रोसेस जस्तो लाग्छ कि मलाई होइन। मिडियाले साथ पनि दिएछ, मिडियाले माया पनि गरेछ, मिडियाले कहिलेकाहीँ त्यसलाई त्यो आफूलाई पनि कहिलेकाहीँ त्यो हुन्छ नि होइन, एकदम एकदमै अप्ठ्यारो सिचुएसनमा पार्दैछ नि।
छ।
के बदलाव देख्न मन छ आफूलाई? के चेन्जेस चाहिँ के नगर्दै हुन्थ्यो अथवा के कुरा चाहिँ अलिकति डिफ्रेन्ट गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई ए आफूलाई?
मिडियामा मिडियाले यस्तो हो, मिडियाले भन्दा पनि सबैभन्दा कन्सियस हुनुपर्ने आफू नै हो।
मिडियाले
आफू जे हो, जसरी पोर्ट्रे हुन खोज्यो मिडियाले त्यही नै देखाउने हो क्या। सो कतिसम्म मिडियाको अगाडि खुल्ने भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ मलाई, र आफू कसरी चिनिन चाहन्छ त्यो कुराले धेरै म्याटर गर्छ। त्यो चाहिँ सेट हुनुपर्छ, त्यो गोल एउटा सेट हुनुपर्छ। मलाई कस्तो इमेज बनाउनु मन छ, मलाई कसरी पोर्ट्रे हुन मन छ, त्यो चाहिँ अगाडि क्लियर भयो भने हामीले त्यही अनुसारले काम गर्छौँ क्या। कसैलाई त्यो क्ल्यारिटी नै छैन, you just go with the flow, you don't know what मान्छेले कसरी तिमीलाई लिइरहेको छ भन्ने कुराको ज्ञान पनि हुँदैन र कसरी देखाउन खोज्ने भन्ने कुराको ज्ञान हुँदैन। त्यो नभइसकेपछि कन्फ्युज हुन्छ, अडियन्सहरू पनि कन्फ्युज हुन्छ, आफू पनि कन्फ्युज हुन्छ कि। सो आफूले आफैलाई कुन तरिकाले पोर्ट्रे गर्ने भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने म एज एन एक्टर मात्रै पोर्ट्रे हुन चाहन्छु, मलाई मेरो पर्सनल लाइफ देखाउनु नै छैन भनेपछि you will try your best not to show your personal life. हरेक कुरामा कन्सियस हुन्छ पर्सनली।
मलाई भोलि म कोही मान्छेसँग मिटिङमा जाँदाखेरि म कुन ठाउँमा मिटिङ गर्ने, जुन ठाउँमा मलाई मान्छेले देख्दैन धेरै, मलाई चिन्दैन, नोटिस गर्दैन, म त्यो ठाउँमा गएर मिटिङ गर्छु। म भोलि साथीहरूसँग ह्याङआउट गर्न जाँदाखेरि म कस्तो रेस्टुरेन्टमा गएर खाने, होइन, म भोलि फिल्म हेर्न जाँदाखेरि कुन टाइममा फिल्म हेर्न जाने, यो सबै कुराले म्याटर गर्छ। म भोलि पब्लिकमा काहीँ सपिङ गर्न जाँदाखेरि मास्क कभर्ड भएर जाने कि म ओपनली जाने, यो सबै कुराले म्याटर गर्छ। सो म ओपनली यसरी नै खुलै आम साथीसँग हात समाउँदै बाटोमा हिँडेँ भने त त्यही नै देख्ने हो, होइन? सो यो कुरा चाहिँ क्लियर हुनुपर्छ। अनि मिडियाले पनि I think कसैले पनि यति धेरै डिगिन त गर्दैन क्या। It's portrayal different हुनसक्छ, कसरी देखाइरहेको छ उनीहरूको सबैको आफ्नो मिडिया भनेको यो one media is one person's particular thought के, त्यो मान्छेले कसरी पर्सिभ गरिरहेछ त्यही चिज त मिडिया हो नि त। सो it's not a सबैले एउटै चिज पर्सिभ गर्छ तिम्रो बारेमा भने मिल्दैन।
सबैलाई एउटै बास्केटमा पनि हाल्न मिल्दैन,
So it's a different different opinion of you. तर आफूले कसरी पोर्ट्रे गर्ने, आफू कस्तो देखिन चाहने भन्ने कुरा चाहिँ त्यसले म्याटर गर्छ। अब प्रोफेसनल्ली देखिने, प्रोफेसनल्ली आफूलाई पोर्ट्रे गर्ने हो भने त्यही किसिमको आफ्नो ग्रुमिङ हुनु पऱ्यो, त्यही किसिमको आफ्नो एक्जिक्युसन हुनु पऱ्यो, त्यही किसिमले प्रिपेयर भएर बस्नु पऱ्यो। होइन मलाई म जे हो त्यही हो, मलाई मतलब छैन भनेर बस्यो भने मिडियाले पनि त्यही किसिमले देख्छ, त्यही चिजहरू देख्छ। आफ्नो पर्सनल, आफूले पर्सनली कतिको आफ्नो पर्सनल लाइफलाई ओपन गर्ने त्यो त्यही अनुसारले मिडियाले कुनै पनि, मलाई चाहिँ के लाग्छ भने कुनै पनि चिजहरू चाहिँ हावाकै भरमा चाहिँ 100% हावाको भरमा चाहिँ हुँदैन क्या, केही पनि कुराहरू आएको हुँदैन होला। 10%को चिजलाई 90% बनाइदिन्छ मिडियाले, तर त्यो 10% त हो नि त। सो त्यही चिजलाई चाहिँ कसरी देखाउने भन्ने कुरामा फरक पर्छ। र अहिलेको टाइममा त झन् not only media, एउटा कोही नर्मल मान्छेको लाइफ त छर्लङ्ग छ, यति ट्रान्सपेरेन्ट छ भने झन् हामी अब देखिरहेको सेलिब्रिटी भनेर भने मान्छेहरूको त झन् एकदमै धेरै ओपन अप हुन्छ।
छर्लङ्गै छ।
अब कुनै पनि चिजको कन्ट्रोभर्सीहरू आयो भने it's after that how you portray, people will know you, like how you project yourself के। It's after that, not in the controversy. Controversy भएको टाइम पछिको सिचुएसन चाहिँ कसरी ह्यान्डल गर्ने र तिमीले आफूलाई कसरी पोर्ट्रे गर्ने चिजले चाहिँ मान्छेले चिनाउँछ जस्तो लाग्छ क्या मलाई। कन्ट्रोभर्सी त भयो, तर त्यो पछि चाहिँ what next, what is the thing that you're going to do, how you are going to handle, how you are going to cope up with the situation, that matters जस्तो लाग्छ मलाई।
I'll ask you a different question ल। यसमा यो कतै न कतैबाट मेबी मेरो लागि पनि लर्निङ कर्भ होला यो, होइन? केही न केही भयो अरे, केही न केही कन्ट्रोभर्सी भयो अरे, केही न केही कुरा आयो अरे, होइन? त्यो मिमै भनौँ न, फर इक्जाम्पल एउटा मिम नै चल्यो अरे, होइन? आफूले कसरी रियाक्ट गर्छ त्यसको इन्स्टेन्ट रियाक्सन दिन्छ कि होइन यसलाई यो पास अन होस् अनि पछि डिल गरौँला भनेर कि?
Yeah, response is the very important thing. How you respond to a particular situation. पहिला पहिला चाहिँ अब युज टु थिएन, होइन, अनि सानसानो चिजहरूले अफेक्ट गर्थ्यो, सानसानो एउटा कमेन्टले अफेक्ट गर्थ्यो,
कमेन्टले नै गर्थ्यो होला नि, साइकोलोजिकली त बर्बाद बनाइदिन्छ नि एउटा
एकदमै डिस्टर्ब गर्थ्यो त्यो चिजहरूले। हुन्छ किन, it's a human nature नि, जसलाई पनि हुन्छ नि। हामी हाम्रो लागि मात्रै भनेर भगवान्ले त छुट्टै ब्रेन दिएको हुँदैन। सो हरेक चिजले अफेक्ट गर्छ मान्छेलाई, देखाउने पो त हो छैन भनेर, तर but then it's inside you, you are always there inside you के। सो पहिला पहिला कुरा त्यो चिजहरूले चाहिँ अफेक्ट गर्थ्यो। अब अहिले चाहिँ अब फेरि युज टु पनि भइसक्यो एक त, होइन, आफ्नो सराउन्डिङ पनि युज टु भइसक्यो। I don't go to the after any maybe controversy or after any यस्तै केही चिजहरू भयो भने, ट्रल यस्तो चिजहरू भने, I avoid the place where I am being more judged. म त्यो ठाउँमा जाँदै जाँदिनँ। मलाई सबभन्दा म सेफ स्पेसमा र आफ्नो मान्छेहरूको वरिपरि गएर बस्छु, because they give me more good vibes र पोजिटिभ भाइब्स। त्यहाँबाट स्टार्ट हुन्छ। त्यसपछि सोसियल मिडिया अलिकति अहिले चाहिँ इग्नोर गर्न सक्ने सिचुएसनमा पनि पुगेको छ, त्यो फेजमा पनि पुगिसकेको छ। अब कमेन्टहरूले त्यति अफेक्ट गर्दैन अहिले चाहिँ। बाहिरको कमेन्टभन्दा पनि आफ्नो मान्छेको कमेन्टहरूले अफेक्ट गर्छ। पहिला चाहिँ आफ्नो मान्छेको कमेन्ट, आफ्नो मान्छेहरू वास्ता हुँदैन थियो, बाहिरको मान्छेले के भन्छ भन्ने वास्ता हुन्थ्यो। अहिले कम्प्लिटली डिफ्रेन्ट, अपोजिट छ कि। सो यस्तो चिजहरूले चाहिँ अहिले चाहिँ अब यस्तै कन्ट्रोभर्सी अथवा त्यस्तो केही ह्युज केही भयो भने चाहिँ सम्हालिन चाहिँ सकिन्छ जस्तो लाग्छ।
त्यो एक्सपिरियन्स हो नि, त्यो समयले गर्दा हो नि त्यो कुरा होइन।
त्यो ब्याकअप छ।
दुई थोक माग्छु ल म। एउटा चाहिँ एकजना अब यही यो ट्रोलकै कुरामा जोडिहालौँ न होइन, एकजना चिया पकाउने साथी आउँदै हुनुहुन्छ अरे होइन, अनि त्यो चिया पकाउने साथी आउँदाखेरि चाहिँ चिया मनपर्छ अलिअलि, ल ठिक छ ल हामी दुईजना चिया खान चाहिँ जाउँला होइन त, खुसी सबैजना खुसी भयो होला नि यो भनेपछि होइन, पुग्यो होला नि यो होइन।
ए मनपर्छ।
त्यो एउटा अर्को चाहिँ आफ्नो सिनेमा एकचोटि हेर्ने गरेछ कि दुईचोटि हेर्ने गरेछ कि कहिलेकाहीँ यसो तिनचोटि पनि हेर्न गइन्छ कि हेर्ने नै गरेको छैन?
यस्तो हुन्छ, मैले नहेरेको पनि छु।
हो हो र
मेरो रिलिज भएको कतिवटा फिल्महरू मैले हेरेकै छैन, मलाई थाहा नै छैन।
जनी डेपको स्टाइल भयो कि मेरो काम सकिसक्यो अब मैले पर्दैन भनेर
त्यस्तो पनि होइन, मलाई के हुन्छ नि, मलाई थाहा हुन्छ नि त मैले कस्तो काम गरेको छु, यो फिल्म कस्तो बनाएको छ भन्ने थाहा हुन्छ।
हो
अनि कहिलेकाहीँ आफूलाई हेरेर गुड फिल हुँदैन जस्तो लाग्छ भने म त्यो हेर्दिनँ कि, म त्यो प्रोजेक्टै हेर्दिनँ। मलाई थाहा छ मैले त्यहाँ मलाई चित्त बुझ्ने काम गरेको छुइनँ, मलाई आफैलाई चित्त बुझ्ने काम गरेको छुइनँ भने म त्यहाँ हलमा गएर आफूलाई अप्ठ्यारो भई भई आफूलाई त्यसले त मलाई डिमोटिभेट गर्छ क्या, त्यो काम मलाई गर्नु नै छैन। त्यो भएर मलाई थाहा छ नि त कुनै कुनै मेरो प्रोजेक्टहरूमा मैले झुर पर्फर्मेन्स गरेको छु भन्ने मलाई फिल भएको छ। त्यस्तो चिजको अगाडि त्यो नाम म ट्रेलर धरी हेर्दिनँ, मलाई ट्रेलरै हेर्नु छैन, बरु म नेक्स्टमा I will try to do my best होइन, चित्त बुझ्दो काम गर्न सक्छु।
पुग्यो, डन डन
मलाई थाहा हुन्छ मैले के के कहाँ कहाँ बिगारेको छु भन्ने कुरा पनि, अनि म त्यो मैले नहेरे पनि छु। अब कुनै कुनै फिल्महरू मैले 10 चोटिभन्दा बढी आफ्नो फिल्म गरेर हेरे पनि छु।
डन।
कुनै आफूलाई चाहिँ अब फिल्म नै राम्रो लाग्छ, कहिलेकाहीँ आफू राम्रो लाग्यो हुनसक्छ होइन, त्यस्तो चाहिँ मैले धेरैचोटि गरेर हेरेको छु।
छक्का पन्जा सँगै जाउँला है त, त्यो भन्न खोजेँ हो मैले।
त्यो त अब
कहिले आउँदैछ अरे by the way?
but I'm very excited for Chhakka Panja, किन
I know I know I know I know I know. कहिले आउँदैछ अरे देखाउ त एकपल्ट, त्यो पोस्टर देखाउ त, पोस्टर सबैजना देखाउँछ, छक्का पन्जा सँगै जाउँला।
अब 1 मन्थ पनि छैन, असोज 24 गते फुलपातीको दिन,
अब सबैजना साथी नै हुनुहुन्छ होइन, कहिलेकाहीँ सँगै बसेर हेर्दाखेरि चाहिँ ओइ क्या दामी गरेर रहेछ नि भनेर क्या मलाई रमाइलो लाग्छ कि होइन। वा असम। अक्टोबर 10 होल दसैँभरि होइन, छक्का पन्जा देशैभरि, देश मात्र होइन यार, यो त संसारैभरि होइन, वर्ल्ड वाइड होइन, एकै दिन हुँदैछ होइन, संसारैभरि चाहिँ मेक स्योर that आफूले टाइम निकालेर चाहिँ मजाले माग्ने त होइन, हो त होइन, माग्ने दाइले छाता उ गरेर होइन, ए अँ त, ओहो अस्ति माग्ने दाईसँग इन डेप्थ कन्भर्सेसन भएको थियो,
अक्टोबर 10 वर्ल्ड वाइड सबैतिर एकै दिन हुँदैछ। वाउ, मैले सुनेको थिएँ।
माग्ने दाइले रोएँ म, तपाईँ बडो भावुक हुनुहुन्छ भनेर मलाई।
होइन, उहाँ एकदमै कस्तो राम्रो मान्छे हुनुहुन्छ, एकदमै।
हो
अब जस्तो अब मान्छेहरू त्यही त, अब त्यस्तै लाग्छ कि मलाई चाहिँ, अब people have not seen that part of those characters के। अनि यो सबै हेर्दाखेरि चाहिँ अनि अब यस्तो यो टाइपको पोडकास्टहरू होइन, अनि यो देखेर चाहिँ राम्रो गुड फिल भएको। अस्ति अब मैले इभन हाम्रो नवाजुद्दिन सरको पनि कुरा गरेँ नि, मलाई त्यो अब अहिलेसम्म त एज एन क्यारेक्टर मात्रै थाहा छ नि त, उहाँको रोल्सहरूले मात्रै सम्झिन्छ नि त उहाँलाई पर्सनल कस्तो हो भनेर। यो लेभलको कन्भर्सेसन देख्दाखेरि चाहिँ अनि कस्तो उहाँप्रतिको पनि एउटा पर्सेप्सन बिल्डअप भयो राम्रो। अनि इभन हाम्रो केदार दाई होइन, उहाँ दिपक दाईहरू, उहाँहरू people have perceived them as a certain particular character, तर पर्सनली उहाँहरू कस्तो हुनुहुन्छ भन्ने चाहिँ अब हामीले देख्छ नि त, हामीलाई थाहा हुन्छ। अनि यो अनि त्यो हल्का त्यो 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 कन्भर्सेसनहरू अलिकति यस्तो प्लेटफर्महरूमा आउँदाखेरि चाहिँ अनि खुसी लाग्दो रहेछ कि wow, now people have seen this thing also, यो चिज पनि देख्यो फाइनली अडियन्सले, उहाँहरू यस्तो पनि बोल्नुहुन्छ, यस्तो सोच्नुहुन्छ भने जस्तो चाहिँ यो देखिन पाइयो, एटलिस्ट अरूले पनि देख्छ अब भने जस्तो यो गुड फिल हुँदो रहेछ।
होइन, म मिन दाई, ओहो म मिन दाई अनि साम्बालाको सबै टिमलाई के होइन, साम्बाला चाहिँ you have to go watch Shambhala,
मैले त्यही मेरो अस्तिसम्म सुट थियो, मैले हेर्न जान पाएको छैन, but I'm waiting for that movie.
time निकालेर फ्यामिलीसँग जानु के, म मामुलाई लानु के होइन, म सिरियसली यो चाहिँ सिरियसली नै भने होइन, यस्तो मिठो छ चलचित्र होइन, त्यो बयान गरेर त्यो I will not have enough words के होइन।
I'll go.
अब भनौँ न बलिउडका एक्टर्सहरूले नै मैले कास मैले साम्बाला जस्तो चलचित्र चाहिँ खेल्न पाए हुन्थ्यो भनेर भनेपछि होइन,
त्यही त, कस्तो गुड फिल भएको थियो त्यो सुन्दा त्यो।
त्यो हेर्न जानै पर्छ। र भनौँ न नवाजुद्दिनजीको त त्यो एकदम मनले नै भने हो कि त्यो होइन, मैले त अब अफेयर पनि कति बस्यो होइन, मनले नै भने हो कि, किनभने मलाई कतै न कतै लाग्छ कि कस्तो हुँदो रहेछ भने अब एकदम प्योर कमर्सियल गरेका व्यक्तिहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, म कहिलेकाहीँ आर्ट हाउस सिनेमा पनि गरौँ कि भन्ने चाहिँ एउटा त्यो भोइड हुन्छ जस्तो लाग्यो कि मलाई होइन। र उहाँलाई चाहिँ अब हामीले त फैजल खान हेरेको होइन, उहाँलाई चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि साम्बालाको चाहिँ हुन्छ नि एउटा क्यारेक्टर चाहिँ कतै न कतै त्यो क्यारेक्टरमा चाहिँ मैले पनि गरिदिए हुन्थ्यो भन्ने चाहिँ उहाँको मनकै इच्छा के होइन।
ए nice.
त्यो it's a fantastic cinema होइन। र
It's a really proud moment for every one of us के। बट एन्ड I wish होइन, अब ओस्कारमा त भएको छ, बट एटलिस्ट नोमिनेट मात्रै भयो भने पनि I think it's a very good thing.
हो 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 My God, कहाँ त्यो नेपालको होइन, हामी नेपालीको हाम्रो नाम कहाँ कहाँ पुऱ्याउँछ कि त्यो अस्करको त्यो प्लेटफर्म भनेको एकदम चाहिँ ह्युज प्लेटफर्म होइन।
Yeah, exactly. Yeah.
यहाँ पेमाको स्टोरी हो यो होइन। You have to, मैले त अलिक पुसै गरेँ, go with मम के होइन, mom is gonna love it होइन।
I'm definitely watching it. Yeah.
त्यो समयमा चाहिँ त्यो I have to thank Shambhala team for making that possible. अस्ति नवाजुद्दिन सर आएको चाहिँ एउटा चाहिँ के भयो भने नि, I'll be very honest with you ल, मैले यो प्रब्लम भने पनि छैन होला, एउटा बाटो खोलिदियो कि मलाई पनि। I'm not gonna lie to you, कस्तो भइदियो भने चाहिँ यो टेबलमा मैले हुन्छ नि होइन, बलिउडका साथीहरूलाई पनि निम्त्याउन सक्छु भन्ने एउटा बाटो चाहिँ खोलिदियो कि।
Yeah, exactly.
Dalip Tahil आउनु भएको थियो यहाँ होइन, बाजीगरको उहाँ के अरे काजलको बुवाको भूमिका खेल्नु भएको थियो उहाँले होइन, त्यसरी धेरैजनाले चिने उहाँलाई होइन। अनि त्यसपछि I believe भारतको एकजना सिङ्गर आउनुभएको थियो, अनुप जैन भन्ने सिङ्गर आउनुभएको थियो कि मेरोमा होइन।
Okay.
अनि नवाजुद्दिन सिद्दिकी आइसकेपछि चाहिँ त्यो एउटा चाहिँ अनेस्ट टु गड वर्ष मलाई चाहिँ एउटा त्यो नयाँ एभेन्यू खोल्दै हो कि।
एक्ज्याक्टली. अब नेपालमा कति धेरै अहिले आइरहनु भएको छ नि त बाहिरबाट सेलिब्रिटीहरू, इभन नेपालै एक्सप्लोर गर्नलाई भनेर पनि हामी न्युजमा देखिरहेको हुन्छ नि। I think it made them more easy अनि कन्फिडेन्ट पनि। अब आएर एटलिस्ट एउटा त्यो बाटो खुल्यो, definitely, as you said.
मेरो फुटेको यहाँ टुटा फुटा के अरे निसुन्न पनि।
But your set is so lovely. मैले I really love this set. कस्तो राम्रो लाग्यो मलाई यो setup and everything.
Thank you so much, thank you so much,
मैले like I've not been more into podcast. I think this is my third होला। म त्यति धेरै पोडकास्टमा गएको छैन। अनि अलिकति this literally looks like a studio and हुन्छ नि, ambience, everything is setup is so good.
thank you, no thank you, thank you so much, means so much होइन। यहाँ कतिजना साथीहरू आउनुभएको छ, कोही कोरियन साथी आउनुभएको छ, अमेरिकाबाट साथीहरू आउनुभएको छ, कति त्यो डिफ्रेन्ट भाषाको कन्भर्सेसन हुन्छ यहाँ होइन। And I'm so glad that you're here. र मलाई किन किन यो it's just the beginning of your career जस्तो लागिरहेछ कि हुन्छ नि, you never know. आफूले अघि नै हामीले अफर पनि कुरा गऱ्यो हुन्छ नि होइन, किनभने कति गर्न बाँकी छ नि त होइन र।
Yeah. धेरै धेरै धेरै।
यो त्यो अघि नै हामीले अफर कुरा गर्दा त्यो कस्तो त्यो नयाँ डाइनामिक्स, नयाँ त्यो ऊर्जाको साथ you doing this होइन। अनि छक्का पन्जा स्पेसली होइन, I'm so happy for you seriously.
Yeah. I thank the timing of the God. त्यही नै हो मेरो लागि चाहिँ यो perfect time, perfect project in a perfect time भने जस्तो भएको छ। And so I am enjoying, म चाहिँ एकदमै इन्जोय गरिरहेको छु यो एभ्री प्रोसेस। यो अब रिलिज भइसकेपछि ला अब छुट्छ अब त्यो टिम भने जस्तो, अब त्यो अहिलेदेखि दुःख लाग्न थालिसक्यो।
No, best of luck र सिरियसली यो फेरि यहाँ फर्स्ट टाइम हो, but this Barsha will come again again, I already know that होइन।
I would love to.
Thank you so much. Anything specific कसैलाई केही भन्नु मन छ भने?
अरू त केही पनि छैन। Thanks to you lot. हामी पहिलेदेखि नै अलिकति प्लान त भइरहेको थियो है,
हामी टच बेस मात्र छोटो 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 मात्र कुरा भयो कि हाम्रो होइन, कहिले यता कहिले यता भेट्दा होइन, त्यो मात्र।
छोटो छोटो।
But I'm so glad that you are here.
Yeah, same here. And अरू भनेको त अब त्यही अहिलेलाई दिमागमा छक्का पन्जा 5 बाहेक केही पनि छैन।
छक्का पन्जा
अब हाम्रो गीत पनि रिलिज हुँदैछ चाँडै, अनि त्यसपछि ट्रेलर, त्यसपछि we will be more active on social platforms. अब प्रमोसनहरू पनि स्टार्ट भइ नै हाल्छ। अनि I'm really excited to be a part of that team and I'm really excited for the movie also.
Awesome. धेरै दिन बाँकी छैन नि। आज कति तारिक भयो? आज कति तारिक भयो? आज धेरै दिन छैन जस्तो लाग्यो मलाई, if I'm न मिस्टेक 15, जम्मा 25 दिन बाँकी छ।
अब almost 25 days. Yeah, 25 days.
आइहाल्यो नि Cinema त you'll travel all around the world, I'm sure. अब त होइन, छक्का पन्जा, होपफुली छक्का पन्जा म यहाँ पेलौँ है, यसरी यसरी गर्नु। छक्का पन्जा 6, दिपक दाई, दिपा दिदी, त्यो मलाई त्यो ऊ गर्नु मन छ कि त्यो हुन्छ नि, त्यो 5 सेकेन्डको त्यो फुत्त जानेवाला क्यामियो हुन्छ नि कि होइन, फुत्त के होइन, त्यो ब्याकग्राउन्डतिर के हुन्छ नि होइन, I'm fine with that के, अँ के छ अँ भनेर आउनु है भन्नेवाला के।
A wow.
मलाई त्यो यस्तो रमाइलो लाग्छ कि मलाई दिपा दाई, दिपक दाई, दिपा दिदी होइन, अब त झन् माग्ने दाई, होल टिम के।
Yeah, you love it.
hope 6मा you will carry on नि,
I wish.
you will, I'm sure. Thank you so much.
Thank you.
Let's see you soon. Thanks.
Bye.
Vyas Media Network.